नमस्कार सबैजनालाई, hope you are doing good. Last क्लासमा हामीले NFRS 17 start गरेका थियौँ होइन। त्यसमा हामीले के बुझ्यो भन्दाखेरि चाहिँ कुनै पनि एउटा इन्सुरेन्स कन्ट्र्याक्ट अन्तर्गत यदि हामीले प्रिमियम रिसिभ गरिन्छ भने चाहिँ त्यो प्रिमियमलाई हामीले चाहिँ दुईवटा कामका लागि रिसिभ गरे भन्ने बुझ्नु पर्यो हो। पहिलो कुरा भनेको यस अन्तर्गत इन्सुरेन्स कन्ट्र्याक्ट अन्तर्गत मेरा केही अब्लिगेसन्सहरू छन्, त्यो अब्लिगेसनहरू फुलफिल गर्नको लागि जुन मलाई क्यास फ्लोज चाहिन्छ त्यो क्यास फ्लोजका लागि भनेर मैले केही प्रिमियम लिएको भने चाहिँ केही रकम भनेको चाहिँ मैले एउटा मार्जिनको रूपमा लिएको भन्ने किसिमले हामीले अकाउन्टिङ गर्नुपर्ने हुँदो रहेछ हो। भनेपछि त्यो प्रिमियमलाई हामीले सेग्रिगेसन गऱ्यौँ। एउटा भनेको फुलफिलमेन्ट क्यास फ्लोज FCF भन्ने छोटकरीमा, अर्को भनेको CSM contractual service margin हो। र फुलफिलमेन्ट क्यास फ्लोजमा दुईवटा कुरा हुँदो रहेछ, एउटा भनेको क्यास फ्लोजको एस्टिमेट हुन्छ र अर्को भनेको risk adjustment for non financial risk हो। र क्यास फ्लोजको एस्टिमेटमा कति रकम जान्छ भन्ने कुराको एस्टिमेट, त्यसलाई टाइम भ्याल्यु अफ मनीको हिसाबले हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। र यी तिनटै एलिमेन्टहरू किनकि अल्टिमेटली प्रिमियमकै कम्पोनेन्टहरू नै हुन्, प्रिमियमलाई नै हामीले चाहिँ यसरी के गरे हो, अलग अलग हामीले क्याटेगोरीमा सेग्रिगेट गरे हो। यी तिनटै रकमलाई हामी बिस्तारै के गर्दै जान्छौँ भन्दाखेरि चाहिँ ओभर the coverage period यसलाई बिस्तारै हामी रेभेन्यूमा रिलिज गर्दै गर्दै जान्छौँ। र यो भनेको प्रिमियमको अकाउन्टिङ भयो, उतापट्टि क्लेमलाई चाहिँ हामी अलग्गै अकाउन्टिङ गर्छौँ। त्यो किसिमले चाहिँ एक लेभलको हामीले एउटा बेसिक डिस्कसन सकायौँ होइन। अब हामी आज के गरौँ भन्दाखेरि चाहिँ जुन हामीले हिजो एउटा बेस केस सिनेरियो लियो त्यसमा टाइम भ्याल्यु अफ मनी लगायत विभिन्न अलिकति कम्प्लेक्स खालको कुराकानीहरूलाई हामीले इग्नोर गरेर र सिम्पल के हुँदो रहेछ भन्ने किसिमले हामीले डिस्कसन गऱ्यौँ। अब यसमा एउटा कुराकानी थपौँ टाइम भ्याल्यु अफ मनीको, ठिक छ। जाउँ हामी त्यही केसमा। अहिलेको लागि हामी रेफर गरौँ तलपट्टि IE 1A भनेर लेखाएको छ है। यो भनेको इलस्ट्रेटिभ इक्जाम्पलको 1A वाला इक्जाम्पल हो, त्यसलाई लिएर गरौँ। यहाँ पनि मैले चेन्ज इन एस्टिमेट जस्तो हामीले के भन्यौँ भन्दाखेरि चाहिँ कुनै पनि इन्सुरेन्स कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै कति रकमको हाम्रो क्लेम्स जाला भन्ने कुराको हामीले जुन अनुमान गर्नुपर्ने हुन्छ होइन र, त्यो भोलि गएर अनुमान पनि चेन्ज हुनसक्छ। जस्तो हिजोको इक्जाम्पलमा एभ्री इयर 70,000 रुपिज चाहिँ हाम्रो क्लेम जाला भन्ने हामीले अनुमान गरेका थियौँ। पछि गएर हामीले चाहिँ काम गर्दै जाने बेलामा चाहिँ त्यो बढी हुन पनि सक्ला या कम हुन पनि सक्ला भनेपछि त्यो चेन्ज इन एस्टिमेटलाई डिल कसरी गर्ने त्यो हामी सेकेन्डमा आउँछौँ। पहिलोको लागि हामी के बुझौँ भन्दाखेरि चाहिँ हिजोकै बेस केस सिनेरियो नै हो, तर यसमा हामीले कुनलाई थप्न खोज्या मात्रै टाइम भ्याल्यु अफ मनीलाई, त्यसलाई कसरी हामीले एड्रेस गर्ने हो त भन्ने कुरामा जाउँ है त। ल, सबभन्दा पहिला केस एकपल्ट हेरिहालौँ, इक्जाम्पल के के रहेछ। इन्सुरेन्स कभरेज पिरियड छ 3 वर्षको, इन्सुरेन्स प्रिमियम छ 9 लाख रुपियाँ, receivable at the beginning of the contract भनेपछि वर्षको सुरुवातमा हामी 9 लाख रुपियाँ रिसिभ गर्ने भयौँ र 3 वर्षको कभरेजको लागि चाहिँ यसमा कतिको हाम्रो देखिने भयो आउटफ्लो चाहिँ 2 लाख रुपियाँ पर एनम, यतिको हामीले चाहिँ मोटामोटी अनुमान गरेका रहेछौँ। र यो अनुमान गर्ने काम चाहिँ हाम्रो यसमा एक्चुअलीको रोल इन्भल्भ हुन्छ भन्ने पनि हामीले डिस्कसन गऱ्यौँ होइन। Cash outflows are estimated to be incurred at the end of the year, ठिक छ। Insurer assesses its compensation for bearing non-financial risk to be 1,20,000 भनेपछि risk adjustment for non-financial risk is 1,20,000। यो निकाल्ने कसरी पछि आउँछौँ हामी है। डिस्काउन्ट रेट 5%, 5% चाहिँ डिस्काउन्ट रेट लिएको छ र याद गर्नु पर्यो यो जुन 5% डिस्काउन्ट रेट लिएको छ यसमा के भइसकेका हुन्छ, जुन फाइनेन्सियल रिस्कहरू हुन्छ त्यसलाई यही हाम्रो डिस्काउन्ट रेटभित्र हामीले समायोजन गरिसकिएको हुन्छ होइन र, हो त्यो कुरा बुझ्नु पर्यो। फाइनेन्सियल रिस्कलाई डिस्काउन्ट रेटमा समायोजन गरियो, नन फाइनेन्सियल रिस्कको लागि चाहिँ अलग्गै हामीले 1,20,000 एक्सपेक्ट गरेका छौँ भन्ने किसिमले हामीले अकाउन्टिङ गर्नुपर्ने हुन्छ है, ठिक छ। ओके, त्यसो भने सबभन्दा पहिला सुरुवातमा हेरौँ है त। सबभन्दा पहिला कन्ट्र्याक्ट साइन गरियो, कन्ट्र्याक्ट साइन गरेको केही समयपछि के हुन्छ, पैसा आउँछ। अब त्यो दुईवटा एन्ट्रीमा टुक्राउने काम पनि हामी हेरौँला, पहिला अहिलेको लागि चाहिँ बुझ्नको लागि ओभरअलमा एन्ट्री के पास हुन्छ भन्ने कुरा हेरिहालौँ है त। मलाई भन सिम्पल कुरा, सबभन्दा पहिला पैसा आउने बेलामा के हुनुपर्छ होला, ब्याङ्क अकाउन्ट डेबिट हुनु पर्यो 9 लाख रुपियाँले हो। यो सिम्पल कुरो भइहाल्यो, पैसा आएपछि ब्याङ्क डेबिट हुनु पर्यो।
यसमध्ये केही रकम भनेको हाम्रो लायबिलिटी फर रिमेनिङ क्लेम्स हुन्छ, जुन हाम्रो चाहिँ क्यास आउटफ्लोको बेस्ट एस्टिमेट लायबिलिटी हुन्छ, होइन र? हो, यसलाई हामीले liability for remaining coverage LRC BEL भन्ने नाम दिएका थियौँ। अब हाम्रो यसमा इक्जाम्पलमा हेरौँ त, कति रकम जाला भन्ने अनुमान गरियो हामीले 2 लाख रुपियाँ पर एनम, र किनकि यो पैसा आजै जाने होइन, बिस्तारै ओभर the 3 year period जाने हो, र यसलाई हामीले प्रेजेन्ट भ्याल्युमा ल्याएर अकाउन्टिङ गर्नु पर्यो to consider the time value of money. ठिक हो कुरा? अब त्यो मैले निकालिसकेको छु। यो कति आउँछ? 544,650, त्यही लेखेँ मैले है त, चेक गर्न सकिहाल्छौँ। 544,650, ठिक छ। फर्मुला यही हो, 2 लाख into PVIFA 5% for 3 years, annuity factor लगाएपछि आइ नै हाल्छ है त। त्यो बाहेक केही रकम मैले के का लागि पनि लिएको छु, liability for remaining claims risk adjustment, किनकि यो क्यास फ्लोजमा फाइनेन्सियल रिस्क पनि छ, नन फाइनेन्सियल रिस्क पनि छ। फाइनेन्सियलवाला रिस्कलाई हामीले चाहिँ डिस्काउन्ट रेटमा लिइसकेका छौँ। नन फाइनेन्सियल रिस्क बियर गरेका कारणले गर्दाखेरि पनि मलाई केही न केही कम्पन्सेसन चाहिन्छ, त्यसलाई हामीले नाम दिएका थियौँ liability for remaining claims risk adjustment. यो हामीलाई क्वेसनले दिएकै छ। क्यालकुलेसन कसरी गर्ने पछि आउँछ है त। 1,20,000 भनेपछि बाँकी रकम, यी दुईटा भनेको त मैले आफ्नो अब्लिगेसन पुरा गर्नको लागि एक्सपेक्ट गरेको क्यास फ्लोज हो। दुईटाको समलाई के नाम दिइन्छ? फुलफिलमेन्ट क्यास फ्लोज भने बाँकी भनेको मेरो मार्जिन हो, जसलाई हामीले के नाम दियौँ? CSM contractual service margin. भनेपछि कति आउने भयो? 235,350, ठिक छ। भनेपछि तीनवटा क्याटेगोरीमा हामीले टुक्राएर अकाउन्टिङ गऱ्यौँ, ठिक छ। त्यो एन्ट्री मैले तलपट्टि लेखिदिइराखेकै छु कि होइन, तिमीले पनि नोटमा लेख्ने काम चाहिँ गर, तलपट्टिबाटै लेखे हुन्छ है, अथवा यही लेखे पनि हुन्छ, कुरो एउटै हो। अब सबभन्दा पहिला यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ सुरुवातमा हामीले कन्ट्र्याक्ट साइन गऱ्यौँ, कन्ट्र्याक्ट साइन गरेको केही समयपछि बल्ल चाहिँ प्रिमियम आयो भन्ने बुझौँ है त। भनेपछि कहिलेकाहीँ हिजो पनि भने मैले इयर एन्डिङमा कुनै कुनै कन्ट्र्याक्ट एन्टर भइसकेको छ तर पैसा आइसकेको छैन, यस्तोवाला पनि केस हुन सक्छ, किनकि कन्ट्र्याक्ट साइन हुने बित्तिकै रेकग्निसन गरिहाल्नुपर्छ भन्ने हामीले हिजो पढिसक्यौँ। प्रिमियम रिसिभेबल भएको दिनमा या कन्ट्र्याक्टको कभरेज स्टार्ट भएको दिन which ever is अर्लियरमा insurance contract liability हाम्रो किताबमा देखिनुपर्छ नि त। त्यो कारणले गर्दाखेरि एन्ट्री पास गर्ने काम त गर्नु परिहाल्यो। भने सबभन्दा पहिला हेरौँ त यसमा कति हो हाम्रो एक्सपेक्टेड इन्फ्लोज, 9 लाख रुपियाँ हो, र यसमध्येबाट एक्सपेक्टेड आउटफ्लो चाहिँ कति हो त भन्दाखेरि चाहिँ 9 लाख रुपियाँ आयो, 544,650 जाने भयो भनेपछि नेटमा हाम्रो कतिको लायबिलिटी हुने भयो? 355,350, ठिक हो कुरा नेटमा। अब जुन हाम्रो यो नेटमा जाने भयो 355,350, यो के के बापत हो त भन्दाखेरि यसमध्ये केही भनेको मेरो risk adjustment for non financial risk 1,20,000 हो, केही रकम भनेको मेरो CSM हो जुन कति छ यो केसमा 235,350, ठिक छ। त्यसो भने सबभन्दा पहिलो एन्ट्री हामी के पास गरिदिउँ भन्दाखेरि चाहिँ किनकि पैसा रिसिभेबल हो नेटमा, आजको दिनमा कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै कति लिने अधिकार आइसकेको छ मेरो 9 लाख रुपियाँ, तर कति पे पनि गर्नुपर्छ मैले 544,650, यस or no। त्यो भनेको 2-2 लाख रुपियाँ 3 वर्षमा 6 लाख रुपियाँ जान्छ, 6 लाखै प्रेजेन्ट भ्याल्यु भनेकै यही 544,650 हो भनेपछि हामी एन्ट्री पास गर्छौँ कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै to liability for remaining claims risk adjustment 1,20,000 to contractual service margin, यो चाहिँ 235,350 डेबिट गर्छौँ liability for remaining claims best estimate liability. Simple कुरा तिमीहरूले के याद गरे हुन्छ भन्दाखेरि चाहिँ पैसा आउने जाने जति पनि यो क्यास फ्लोवाला कुराकानी छ त्यो सबै हामी यो लेजरमा रिफ्लेक्ट गर्ने गर्छौँ है। LRC BEL भन्ने लेजरमा कति छ यो चाहिँ 355,350। यसलाई कसरी बुझ्ने? आजको दिनमा नेटमा यति रकम रिसिभ गर्ने मेरो अधिकार छ, 9 लाख रुपियाँ रिसिभ गर्ने अधिकार त छ, तर सँगसँगै केही रकम यसबाट तिर्नु पनि पर्छ जुन मैले 544,650 भनेर अनुमान गरेको छु। भनेपछि नेटमा कति लिन बाँकी छ मैले 355,350 लिन बाँकी छ। र के का लागि हो त नि यो भन्दाखेरि केही रकम मैले नन फाइनेन्सियल रिस्क बियर गरेको कारणले केही रकम मलाई के चाहियो? मार्जिन चाहियो। ठिक छ। भनेपछि स्टेप 1 जहिले पनि के गर्ने? कति एक्सपेक्टेड इन्फ्लो छ, कति एक्सपेक्टेड आउटफ्लो छ, both measure at present value, त्यसको नेट रकम चाहिँ के को रूपमा देखिनु पर्यो? एज अ हाम्रो बुक्समा एज अ इन्सुरेन्स लाइबिलिटी देखिनु पर्यो। लाइबिलिटीको फिगर यहाँ डेबिट गरिएको छ भन्नुको अर्थ यो एसेट हो। एसेटले के जनाउँछ? पैसा लिन बाँकी छ भन्ने जनाउँछ, होइन र? यो एन्ट्री पास गरिसकेपछि सेकेन्डमा जब प्रिमियम रिसिभ गरिन्छ त्यो बेलामा के एन्ट्री पास गर्ने? ब्याङ्क अकाउन्ट डेबिट, जति पनि क्यास फ्लोज छ त्यसलाई केमा एडजस्ट गर्ने भनेर भन्यो? एलआरसी बिइएलमा। भनेपछि to liability for remaining coverage best estimate liability कति रुपियाँ आयो? 9 लाख रुपियाँ। अब यो दुईवटा एन्ट्रीलाई तिमीहरूले मिलाएर हेऱ्यो भने चाहिँ कुन एन्ट्री बन्छ? हो, यही एन्ट्री बन्छ, होइन र? हो, bank account debit, LRC BEL debit भएको थियो, यहाँ क्रेडिट भयो भनेपछि नेटमा यतिले क्रेडिट भयो, बाँकी रिस्क एडजस्टमेन्ट र सिएसएम त सेम नै छ। कुरो बुझ्यो होइन? यो भनेको कन्ट्र्याक्ट साइन भएपछि हामीले पास गरेको एन्ट्री। अब यति भएपछि हाम्रो किताबमा तीनवटा आइटम देखिरहेको छ। कुन कुन आइटमहरू? Liability for remaining claims best estimate liability, liability for remaining coverage risk adjustment र कन्ट्र्याक्चुअल सर्भिस मार्जिन। यहाँसम्म ठिक छ कुरा? अब यसपछिका दिनमा यिनीहरूलाई के गर्ने भन्ने कुराको डिस्कसन अब गरौँ है त। के गर्ने भन्ने हामीले हिजो पनि पढिसकेका छौँ एक लेभलको, तर यसमा अब किनकि टाइम भ्यालुवाला पनि कुराकानी थप्नुपर्ने हुन्छ, त्यही मात्रै कुराकानी हो। यो तिनवटा कुरा भनेको ग्रेजुअली रेभेन्यूमा रिलिज हुँदै जाने कुरा नै हो, थाहा भएकै विषय हो, तर कसरी कसरी गर्ने, कुन प्याटर्नमा गर्ने, अब हामी छलफल गरौँ है त। यहाँसम्म ठिक छ? 544, 650, 120 र 235, 350। 544, 650। यो चाहिँ 1,20,000 र यो चाहिँ कति थियो? 235, 350 होइन? जे होस्, जो 9 लाख रुपियाँको प्रिमियम आएको थियो यसलाई हामीले यो तीनवटा हेडिङमा सेग्रिगेसन गरेर अकाउन्टिङ गऱ्यौँ। यो तिनवटा आइटम देखिरहेको छ हाम्रो ब्यालेन्स सिटमा र यो भनेको चाहिँ 6 लाख रुपियाँको प्रेजेन्ट भ्याल्यु हो भनेपछि यहाँ cash flow plus time value of money दुइटै कुरा यसमा एडजस्ट भइसकेको छ। ठिक छ? अब एकदम ध्यान दिएर सुन है, पोइन्ट बुझिसकेपछि एन्ट्री पास गर्न खासै समस्या हुन्न, बुझिहालिन्छ। अब राम्रोसँग हेर, इन्सुरेन्स कभरेज पिरियड कति समयको? यो केसमा 3 वर्षको हो र मैले प्रिमियम रिसिभ गरेको छु कति? 9 लाख रुपियाँ। कहिले रिसिभ गरेँ? कन्ट्र्याक्टको बिगिनिङमा नै। Do you agree? त्यसमा अग्री गर्नुपर्ने के छ र होइन? क्वेसनले भनेकै त्यही हो। मलाई भन त, टाइम भ्याल्युवाला कुराकानी जोडौँ यसमा है। मैले पैसा आजै प्राप्त गरेँ तर यो बापत म सर्भिस दिन्छु अबको 3 वर्षमा ग्रेजुअल्ली। मलाई भन त, प्रिमियम पनि जब म सर्भिस दिँदै जान्छु त्यो बेलामा मैले बिस्तारै रिसिभ गरे भए चाहिँ, अपफ्रन्ट रिसिभ नगरिकन 3 वर्षमा मैले यसै गरिकन बिस्तारै रिसिभ गरे भए चाहिँ मैले 9 लाख रुपियाँ नै चार्ज गर्थेँ होला कि बढी चार्ज गर्थेँ होला कि कम चार्ज गर्थेँ होला? फेरि पनि क्वेसन, 9 लाख मैले आजै रिसिभ गरिसकेँ कन्ट्र्याक्टको बिगिनिङमा नै। कन्ट्र्याक्टको बिगिनिङमा नै रिसिभ नगरिकन, कन्ट्र्याक्ट किनकि 3 वर्षको हो, 3 वर्षमा नै मैले बिस्तारै रिसिभ गर्ने निर्णय लिएको भए चाहिँ 9 लाख रुपियाँ मात्रै 3-3 लाख रुपियाँ एभ्री इयर रिसिभ गर्ने भए फर इक्जाम्पल, त्यो बेलामा would I have charged 9 lakh rupees only or I would have charged a higher amount or lower amount? Obviously I would have charged a higher amount, होइन र? पैसा आजै आएको कारणले गर्दाखेरि मलाई जे भए पनि ब्याज त मलाई फाइदा भयो नि त, होइन र? त्यो 9 लाख रुपियाँको जुन प्रिमियम आएको छ यसलाई म कहीँ के गर्न सक्ने भएँ? लगानी गर्न सक्ने भएँ, हो। त्यो लगानी गरेर रिटर्न कमाउन सक्ने भयो नि त मैले। त्यो कारणले गर्दाखेरि यो 9 लाख मध्ये 3-3 लाख एभ्री इयर आउनुको सट्टा 9 लाख रुपियाँ मैले सुरुमा रिसिभ गर्दाखेरि मैले केही न केही डिस्काउन्ट दिएको छु, त्यो डिस्काउन्ट 9 लाखभित्र नै के भइसकेको छ, एडजस्ट भइसकेको छ। Do you agree? ठिक हो। नोट लेख्ने काम मैले यतापट्टि गरिदिएको छु, तिमीहरूले बुझ्ने काम मात्रै अहिले यहीँ छ, यतापट्टि छ नोटहरू मैले यहीँ लेखिदिएको छु, ब्याज लगायत सबै कुराकानी यहाँ छ, पढ्ने बेलामा यताबाट पढे हुन्छ, अहिलेको लागि चाहिँ म यतैबाट बुझौँ। त्यसो हो भने मलाई भन त, 9 लाख रुपियाँ मात्रै किन लिएँ त? पैसा ढिलो आएको भए I would have charge a higher amount भने त्यहाँ जुन मैले चाहिँ पैसा सुरुमै रिसिभ गरेका कारणले कम प्रिमियम चार्ज गरेको छु, त्यहाँ मेरो केही न केही फाइनेन्स एक्सपेन्स जोडिएको छ। Do you agree? अहिले यो 544,650लाई छोडिदेऊ हो, 9 लाख मात्रै ल्याएर, किन यहाँ पनि हामीले टाइम भ्यालुवाला कुराकानी गरिसकेका छ, यसलाई छोड एकैछिनको लागि। प्रिमियम मैले सुरुमै रिसिभ गरेका कारणले मैले लोवर प्रिमियम चार्ज गरे हुनुपर्छ, बिस्तारै आएको भए I would have charge the higher premium भनेपछि यहाँ केही न केही ब्याज जोडिएको छ, यस और नो हो। र त्यो 9 लाख भनेको एक हिसाबले यसभित्र के भइसकेको छ, टाइम भ्याल्यु अफ मनी कतै न कतै हाम्रो एडजस्ट भइसकेको छ। र किनकि यही 9 लाखलाई हामीले यो तीनवटा क्याटेगोरीमा टुक्र्याएर अकाउन्टिङ गरेर आएका छौँ भनेपछि यो पनि एक हिसाबले प्रेजेन्ट भ्याल्यु छ, यो पनि प्रेजेन्ट भ्याल्युमा नै छ, यो पनि केमा नै छ, प्रेजेन्ट भ्याल्युमा नै छ। 9 लाखमा किनकि केही न केही डिस्काउन्ट जोडिएको छ ड्यु टु इन्ट्रेस्ट, त्यो डिस्काउन्ट भनेको चाहिँ के हुन्थ्यो मेरो as a interest expense book हुन्थ्यो। मलाई भन त, यदि बिस्तारै रिसिभ गरे भए चाहिँ मैले 9,50,000 चार्ज गर्थेँ अरे फर इक्जाम्पल भने चाहिँ 9 लाख मात्रै किन लिएँ त नि मैले, त्यो 50,000 रुपियाँ मैले डिस्काउन्ट किन दिएँ त नि, due to time value of money नै हो होइन र। त्यसो भने चाहिँ त्यो 50,000 रुपियाँको अकाउन्टिङ नभए तापनि 50,000 रुपियाँको केही न केही यसमा ब्याज लुकेको छ, त्यसलाई पनि अकाउन्टिङमा कन्सिडर गर्न पर्छ। बुझ्यो कुरो? भनेपछि 9 लाख रुपियाँ किनकि प्रेजेन्ट भ्याल्युमा हो एक हिसाबले भनेपछि यो तिनटै रकम पनि इन्डाइरेक्टली केमा नै हो भन्ने बुझ्नु पर्यो, प्रेजेन्ट भ्याल्युमा नै हो भन्ने बुझ्नु पर्यो। यो त अलरेडी केमै छ, प्रेजेन्ट भ्याल्युमै छ, Already stated at present value भनेपछि जुन कुरा अलरेडी हामीले टाइम भ्याल्यु अफ मनीको लागि एडजस्ट गरिसकेका छ, दोहोऱ्याएर गर्न भन्ने आवश्यक भएन। त्यसो भने सिएसएम पनि केमै छ भन्ने बुझ्नु पर्यो, यो पनि प्रेजेन्ट भ्याल्युमा नै हो। यसमा त किनकि एभ्री इयर अब इन्ट्रेस्ट एक्सपेन्स बुक गर्ने भन्ने काम गरिन्छ, यहाँ पनि के गर्नु पर्यो, हामीले इन्ट्रेस्ट एक्सपेन्स बुक गर्नु पर्यो, ठिक हो। भने यसमा पनि के बुक गर्नु पर्यो, हामीले इन्ट्रेस्ट एक्सपेन्स बुक गर्नु पर्यो, ठिक हो। कसरी गर्ने आउँछ एन्ट्रीमा। अहिलेको लागि हामी पहिला फोकस गरौँ अब यो वाला कम्पोनेन्टमा 544,650, यो भनेको 6 लाख ओभर 3 इयर्सको के हो, प्रेजेन्ट भ्याल्यु हो। हो। हिजोको बेस केस सिनेरियोमा हामीले चाहिँ 6 लाखलाई 6 लाखमै अकाउन्टिङ गरिन्थ्यो, 6 लाख मध्ये 2-2 लाख रुपियाँ नै के गर्दै गर्दै गइन्थ्यो, रेभेन्यूमा रिलिज गर्दै गर्दै गइन्थ्यो। भनेपछि अब यहाँ किनकि हामीले यसलाई प्रेजेन्ट भ्याल्युमा ल्याएर अकाउन्टिङ गरिएको छ, 6 लाखलाई खुम्चाएर 544मा गरिएको छ भनेपछि 544मा एभ्री इयर इन्ट्रेस्ट थप्दै थप्दै यसलाई कतिमा पुर्याउनु पर्यो, हामीले 6 लाखमा पुर्याउनु पर्यो। र 6 लाख मध्ये किनकि एभ्री इयर 2 लाख रुपिस हाम्रो रेभेन्यूमा रिलिज हुनुपर्छ भनेपछि हामी यहाँ पनि त्यही नै गर्छौँ। यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ जुन यो वाला हाम्रो छ कम्पोनेन्ट, यसको अकाउन्टिङ कसरी हुन्छ भन्दाखेरि चाहिँ इयर 1 2 3 ओपनिङ कतिबाट स्टार्ट गरियो, 544,650, यसमा इन्ट्रेस्ट एड गर्नु पर्यो एट 5% र यसमध्येबाट केही रकम हामी रेभेन्यूमा के गरिदिन्छौँ, रिलिज गरिदिन्छौँ, रिलिज टु रेभेन्यू गरेर के निकाल्छौँ, क्लोजिङ निकाल्छौँ। यसमा 5% इन्ट्रेस्ट एड गर्ने र पहिलो वर्षको अन्त्यमा कति रिलिज हुने भयो, 2 लाख रुपियाँ रिलिज हुने भयो। अनि केही न केही क्लोजिङ आउँछ, फेरि क्लोजिङ यसपालिको ओपनिङ, इन्ट्रेस्ट थप्ने, 2 लाख रिलिज गर्ने, 2-2 लाख रुपियाँ रिलिज गर्दै गर्दै गइसकिसकेपछि थर्ड इयरको अन्त्यमा यो कतिमा आइपुग्छ, ग्यारेन्टी जिरोमा आइपुग्छ होइन र? किनकि त्यही 2-2 लाख रुपियाँ तिनवटा 2 लाख रुपियाँलाई नै मैले प्रेजेन्ट भ्याल्युमा ल्याएर 5%ले 544मा बुक गरे हो भने यसमा 5% एड गर्ने, 2 लाख माइनस गर्ने, 5% एड गर्ने, 2 लाख माइनस गर्ने, गर्दै गर्दै गयो भने अभियसली यो कतिमा पुग्नै पर्यो, हाम्रो जिरोमा पुग्नै पर्यो। चेक गरौँ न एकपटक। Year 1 2 3 opening, sorry opening interest 5%ले के रकम रिलिज गरौँ र क्लोजिङ निकालौँ। ओपनिङ कतिबाट स्टार्ट गरियो हामीले? त्यो 544 650बाट हो। यसमा हामी एड गरिदियौँ 5%को इन्ट्रेस्ट, यसैको 5%, 2 लाख रिलिज गरिदियौँ। निकालौँ क्लोजिङमा कति आयो? 371,882। सरी, फेरि यसमा 5% एड गरौँ, 2 लाख रिलिज गरिदिउँ, क्लोजिङ आयो। यो जिरोमा आइपुग्ने भयो, यो जिरो नै हो। यसो यो किसिमले अकाउन्टिङ हुने भयो। त्यसो भने एन्ट्री के पास हुन्छ होला? एन्ट्री पनि हेरौँ न। पहिलो वर्षको अन्त्यमा interest expense account debit to liability भन्ने हुन्छ हो, अनि liability account debit to revenue भनेर एन्ट्री पास गरिन्छ। त्यति भएपछि लाइबिलिटी किताबको अन्त्यमा देखिन्छ कतिमा? पहिलो वर्षको अन्त्यमा 371मा। Same entry, interest expense account debit to liability, liability to revenue गर्दै गर्दै यसलाई कतिमा पुर्याउने? जिरोमा पुर्याउने। यो भयो हाम्रो के को accounting, liability for remaining claims, best estimate लाइबिलिटीवाला कम्पोनेन्टको accounting है त। यो बुझियो। अब त्यसै गरिकन सिएसएमलाई के गर्ने त भन्दाखेरि यो सिएसएम पनि कुन रकममा देखिएको छ? इन्डाइरेक्टली प्रेजेन्ट भ्याल्युमा। र कति पर्सेन्टले नै हो प्रेजेन्ट भ्याल्यु? 5%ले नै हो, होइन र? किनकि 9 लाख भनेकै यसमा प्रेजेन्ट भ्याल्युमा देखिरहेको छ भनेपछि तिनटै कम्पोनेन्ट कुनमा नै देखिरहेको छ? प्रेजेन्ट भ्याल्युमा। यो त डाइरेक्टली देखिएकै छ, क्लियरली बुझिहालियो। यिनीहरू पनि इन्डाइरेक्टली केमा नै देखिएको भन्ने बुझिहालियो, प्रेजेन्ट भ्याल्युमा, किनभने हामीले बुझिहाल्यौँ होइन। अब त्यसो भने सिएसएममा पनि अबका दिनमा के गरिन्छ भन्दाखेरि चाहिँ कतिबाट सुरु गरियो? 235 350, यसमा इन्ट्रेस्ट एड गर्नु पर्यो, ठिक छ। कति पर्सेन्टले नै? अभियसली 5%ले। कति हुन्छ निकालौँ त, कहाँ गयो खै क्यालकुलेटर? त्यहाँ मोबाइलै छ हामीसँग होइन र। 235 350 इन्टु 5% यो आउँछ 11,768। र सिएसएमलाई के गर्दै गर्दै गइरहेको थियो लास्ट क्लासमा? स्ट्रेट लाइन बेसिसमा हामीले इन्कमको रूपमा बुक गर्दै गर्दै गइरहेको थियो। सधैँभरि स्ट्रेट लाइन नै हुनुपर्छ भन्ने जरुरी छैन, कसरी कसरी गर्ने यो पछि पनि आउँछ। अहिलेको लागि स्ट्रेट लाइन नै भन्ने बुझौँ है त। यसमध्येबाट रिलिज गरिदिउँ। 235 350 थियो प्लस 11,768 थपियो, यसलाई 3 वर्षमा गरिदिउँ। कति रिलिज भयो निकालौँ त। 235 350 प्लस 11,768, 247,118 भयो, डिभाइड बाई 3 गरौँ त कति आयो? 82,373। यसलाई रिलिज गरिदिइसकेपछि के आउने भयो? क्लोजिङ फिगर आउने भयो, ठिक छ। कति आउँछ निकाल्न सकिहालिन्छ। फेरि अर्को वर्ष के गरिन्छ? फेरि यसमा इन्ट्रेस्ट जोड्ने ओपनिङको फिगरमा जे रकम हाम्रो इन्ट्रेस्ट जोडिएर फिगर आउँछ त्यसलाई फेरि अबको 2 वर्षमा के गरिदिने? रिलिज गरिदिने। र थर्ड इयरमा बाँकी सबै रकम के हुने भयो? रिलिज हुने भयो। त्यो किसिमले हाम्रो एन्ट्री हुँदै हुँदै जाने भयो, ठिक छ। भनेपछि यो वाला कम्पोनेन्ट कसरी रेभेन्यूमा रिलिज हुन्छ भन्ने पनि बुझिहालियो, यो वाला कसरी हुन्छ भन्ने पनि बुझिहालियो। अब कुराकानी गरौँ risk adjustment for non financial risk, ठिक छ।
हुनको लागि 9 लाख रुपियाँ किनकि अल्टिमेटली प्रेजेन्ट भ्याल्युमा हो भनेपछि यो 1.20 पनि इन्डाइरेक्टली केमा नै हो, प्रेजेन्ट भ्याल्युमा नै हो। अब हेरे हाम्रो NFRS 17 ले चाहिँ हामीलाई अकाउन्टिङ गर्नको लागि दुईवटा अकाउन्टिङ पोलिसीको चोइस दिएको छ। कतिवटा दिएको छ चोइस? दुईवटा। के के हुन् त? यो रिस्क एडजस्टमेन्टलाई पनि यसै गरिकन टाइम भ्याल्युको हिसाबले यसमा ब्याज थप्ने काम, रेभेन्यूमा रिलिज गर्ने काम यो गर्न पनि पाइयो, अथवा एन्टिटीले रिस्क एडजस्टमेन्टवाला कम्पोनेन्टलाई चाहिँ टाइम भ्याल्युको हिसाबले नगरिकन सिम्पल 120मा 120कै हिसाबले अकाउन्टिङ गर्न पनि पाइन्छ। यो दुईवटा अप्सन दिएको छ। अब कुन अप्सनले चुज गर्ने यो कम्पनीको आफ्नो चोइस भइहाल्यो, ठिक छ। भनेपछि यसमा त टाइम भ्याल्युको हिसाबले गर्नु कम्पलसरी नै हो, यहाँ पनि टाइम भ्याल्युको हिसाबले गर्नु कम्पलसरी नै हो। रिस्क एडजस्टमेन्टमा चाहिँ टाइम भ्याल्यु गर्ने या नगर्ने it is optional. Risk adjustment for non financial risk, time value of money is optional, मतलब नगर्न पनि पाइन्छ। सिम्पल 1,20,000लाई नै 3 वर्षमा 40 40 40 गरेर हामीले रेभेन्यूमा रिलिज गरिदिए पनि हुन्छ, ब्याज जोडिरहन यहाँ चाहिँ आवश्यक छैन। बुझ्यो कुरो? किन हो? नामै छ, यो नन फाइनेन्सियल कुरा हो नि त, होइन र? नन फाइनेन्सियल कुराकानी भए भएर फाइनेन्सियलवाला कुराकानी जोड्न परेन यसमा, अथवा जोड्न मन लाग्छ जोड्न पनि पाइयो। अब कहाँ लेखाएको छ एकपल्ट हेरौँ न त्यो कुरा। यो I think paragraph number 80 समथिङमा छ, मैले यहाँ लेखिदिएको छु लेख्नको लागि चाहिँ, यहाँ रेफर गरे पनि हुन्छ। प्याराग्राफ 81, नोट सबै एक्सेल फाइलमा छ है, no need to worry. Recognition and presentation in the statement of financial performance भनेको SOPL मा हेरौँ त, प्याराग्राफ 81 ले के भन्छ? An entity is not required to disaggregate the change in the risk adjustment for non-financial risk between the insurance service result and insurance finance income or expense। भनेपछि इन्ट्रेस्ट एक्सपेन्स कति हो र रेभेन्यू कति भन्ने कुरामा के गर्न आवश्यक छैन, हामीलाई सेग्रिगेसन गरिरहन आवश्यक छैन। If an entity does not make such a disaggregation, यदि नगर्न चाह्यो भने चाहिँ it shall include the entire change in the risk adjustment for non-financial risk as part of the insurance service result। ठिक छ। भनेपछि अहिलेको लागि जुन यो इक्जाम्पल छ हामी त्यही हिसाबले सल्भ गरेर यही एक्जाम्सन अथवा चाहिँ यही हाम्रो अल्टरनेटिभ लिएर हामी के गरौँ, सल्भ गरौँ है त। ठिक छ। त्यसो भने अब यसलाई भिजुअलाइज गरौँ। 9 लाख रुपियाँ तीनवटा क्याटेगोरीमा बाँडियो। बेस्ट एस्टिमेट लायबिलिटीवाला कम्पोनेन्ट, नन फाइनेन्सियल रिस्कको लागि चाहिएको कम्पन्सेसन र हाम्रो कन्ट्र्याक्चुअल सर्भिस मार्जिन। CSM र उतापट्टिको बेस्ट एस्टिमेट लायबिलिटी दुइटैमा ब्याज जोड्ने, रेभेन्यूमा रिलिज गर्ने, ब्याज जोड्ने, रेभेन्यूमा रिलिज गर्ने, गर्दै गर्दै 3 वर्षको अन्त्यमा यो जिरोमा आइपुग्ने भयो। र हाम्रो नन फाइनेन्सियल रिस्कको लागि जुन 1,20,000 लिएको छ यसलाई स्ट्रेट लाइन बेसिसमा के गरिदिए हुन्छ, रेभेन्यूमा रिलिज गरिदिए हुन्छ। ठिक छ, बुझियो? अर्को पोइन्ट हेर है, यसलाई यसो ओभरअलमा हेरौँ त। जति जे गफ गरे पनि 3 वर्षमा 9 लाख रुपियाँ नै इन्कमको रूपमा बुक हुनुपर्छ, यो मान्छौ तिमीहरू हो? जति गफ गरे पनि जे गरे पनि पैसा आएको त कति नै हो, 9 लाखै हो। अथवा यसरी भनौँ, 9 लाख रुपियाँको प्रिमियम आउँछ, यसको अगेन्स्टमा केही क्लेमहरू पनि जान्छ। प्रेजेन्ट भ्याल्यु, नन फाइनेन्सियल जति गफ गरे पनि अल्टिमेटली 3 वर्षको अन्त्यमा इन्सुरेन्सको कन्ट्र्याक्ट सकिने बेलामा जति प्रिमियम आयो जति क्लेम गयो दुईटाको बिचको नेट रकम नै के को रूपमा देखिरहेको हुनुपर्छ, एज अ प्रफिट देखिरहेको हुनुपर्छ, होइन र? त्यो भयो कि भने त्यो पनि चेक गर्ने काम गरौँला है त, यसो आत्मशान्तिका लागि चाहिँ सुरु गरौँ ल। भने अब भर्खर डिस्कसन जे गरियो त्यो अनुसारै उता एन्ट्री पास गर्दै जाउँ। सबभन्दा पहिलो काम के गरिदिइहालौँ पहिलो वर्षको अन्त्यमा, त्यो हाम्रो बेस्ट एस्टिमेट लायबिलिटी र CSM पहिला ब्याज जोड्ने काम गरिदिइहालौँ 5%ले, होइन र?
ल हेरौँ त, मैले जति पनि कुराकानी उतापट्टि गरेको छु सबै नोटमा लेखिएकै छ है, चिन्ता गर्नु परेन। At the end of year 1 पहिलो एन्ट्री के पास गरियो? Insurance finance expense account debit to liability for remaining claims, त्यो BEL वाला कम्पोनेन्टमा र कन्ट्र्याक्चुअल सर्भिस मार्जिनमा पनि हामीले एड गरियो 5-5%ले, रकम यति नै आउँछ, चेक गरे हुन्छ है। यो गरिसकेपछि अब के गर्ने? लायबिलिटी फर रिमेनिङ क्लेम्सबाट चाहिँ, किनकि 2-2 लाख रुपियाँको प्रेजेन्ट भ्याल्यु हो, 2-2 लाख रुपियाँलाई नै के गर्दै जाने हो, रेभेन्यूमा रिलिज गर्दै गर्दै जाने हो। हो, त्यही गरौँ। Liability for remaining claims best estimate लायबिलिटीबाट 2 लाख रुपियाँ लियौँ। Liability for remaining coverage risk एडजस्टमेन्टबाट 40,000 र कन्ट्र्याक्चुअल सर्भिस मार्जिनबाट 82,373 हो। त्यो भनेको CSM plus इन्ट्रेस्टलाई 3 वर्षमा रिलिज गर्ने भन्ने किसिमले 82,373 आयो होइन र? उतापट्टि कति आएको थियो हाम्रो? त्यही नै आएको थियो नि त। ल कहाँ गयो फेरि यो? यसरी तिनवटा रकमलाई जोडेर कति भयो रकम? 3 22 373। आज यहाँ घाँटी अलि सुकिरहेछ, मिलाएर बुझौँ है त। अब यति भएपछि रेभेन्यूवाला काम सकियो पहिलो वर्षको हो। र मानौँ अहिलेको लागि 2 लाख रुपियाँको जुन क्लेम्स जाला भन्ने अनुमान गरिएको थियो कति नै गएछ? 2 लाखै गएछ हो। भनेपछि यसलाई फेरि अलग्गै हामीले एउटा क्लेम एक्सपेन्सको रूपमा अकाउन्टिङ गर्नुपर्छ। एन्ट्री के के पास हुन्छ 2 लाखको क्लेमतर्फ चाहिँ? इन्सुरेन्स एक्सपेन्स डेबिट हुन्छ अथवा क्लेम एक्सपेन्स नाम जे दिए पनि भयो। क्लेम एक्सपेन्स डेबिट गर्नु पर्यो 2 लाख रुपियाँले to liability for incurred claims पहिला बुक गर्नु पर्यो हो। माथिको भनेको रिमेनिङ क्लेम्सको लायबिलिटी हो, यो भनेको इन्कर गरिएको क्लेमको लायबिलिटी हो नि त। क्लेम आइसक्यो भनेपछि यसलाई इन्कर्ड क्लेम भन्नु पर्यो। पहिलो entry expense account debit to liability for incurred claim, second entry चाहिँ इन्कर्ड क्लेमवाला लायबिलिटी डेबिट टु ब्याङ्क गर्नु पर्यो। सिम्पल होइन र? पहिलो एन्ट्री के पास गरियो? Insurance service expense 2 lakh to liability for incurred claims 2 lakh रुपियाँ तिरिसकेपछि liability for incurred claims debit to bank account. ठिक छ। यति भएपछि पहिलो वर्षको एन्ट्री पास गर्ने काम चाहिँ सकियो। अब याद गर, हिजो हामीले भनेका थियौँ इन्सुरेन्स लायबिलिटीको ओपनिङदेखि क्लोजिङसम्मको रिकन्सिलिएसन तयार गर्नुपर्ने हुन्छ एउटा। त्यो कसरी गर्ने भन्ने कुरामा जाउँ। पालै पालो माथि जे एन्ट्री पास गरियो एन्ट्रीलाई यहाँ सार्ने काम मात्रै होइन र। एन्ट्री बुझिसकेपछि यो भनेको just a matter of presentation. सबभन्दा पहिलो एन्ट्री के पास गरिएको थियो? पहिला liability for remaining claims BEL debit भएको थियो 355 समथिङले होइन र। भनेपछि न्यू कन्ट्र्याक्ट्स रेकग्नाइज्ड पहिलो एन्ट्रीबाट 355 350 negative, negative in the sense कि यो डेबिट भएको थियो, यो लायबिलिटीको मुभमेन्ट भए भएर डेबिटवाला फिगरलाई नेगेटिभमा देखाइयो। 120 भनेको हाम्रो रिस्क एडजस्टमेन्टको लागि, 235 350 चाहिँ हाम्रो CSM को लागि। प्रिमियम रिसिभ भएको भनेको 9 लाख रुपियाँ। 9 लाखले रिसिभ गर्ने बित्तिकै के एन्ट्री पास गरिएको थियो? Bank account debit to LRC BEL हो। भनेपछि यो एन्ट्री पास गरिसके पश्चात टोटलमा इन्सुरेन्स कन्ट्र्याक्ट लायबिलिटी देखियो कतिको? 9 लाख रुपियाँको। यो भनेको लायबिलिटी फर रिमेनिङ क्लेम्सवाला हो, यो भनेको लायबिलिटी फर इन्कर्ड क्लेम्सवाला हो है। Remaining claims plus incurred claim गऱ्यो भने टोटल आउँछ नि त, हिजो बनाएकैवाला हो होइन। अब पहिलो काम के गरियो भन्दाखेरि चाहिँ यो वाला कम्पोनेन्टमा र यो वाला कम्पोनेन्टमा के थप्ने काम गरियो? इन्ट्रेस्ट। यसलाई के नाम दियो? Insurance finance charge 27,3232 र 11,768 39,000 यो गरियो हो। अब अरे पुरै 9 लाखको 5% गऱ्यो भने म्याच हुन्न, किनकि हामीले रिस्क एडजस्टमेन्टमा नगर्ने भन्ने किसिमले गरियो नि त। सरी, अब एलआरसी बिइएलबाट 2 लाख रिलिज गरियो, यसबाट 40,000 रिलिज गरियो र सिएसएमबाट चाहिँ 82,373 रिलिज गरियो। भनेपछि यो तिनवटा रकम चाहिँ इन्सुरेन्स रेभेन्यूमा हामीले रिलिज गऱ्यौँ तिनवटा लायबिलिटीको कम्पोनेन्टबाट। लजिक के थियो? पहिलो वर्षको काम सकिसकेपछि केही हामीले जुन अब्लिगेसनको भार बोकेका थियौँ यसमध्ये पहिलो वर्षको अब्लिगेसनको भार अब बिसाउन पाइयो नि त। भार बिसाएर यसलाई रेभेन्यूको रूपमा के गरियो? बुक गरियो हो। अब हामीले 2 लाख रुपियाँको एक्चुअलीमा क्लेम इन्कर गर्यौँ।
एक्चुअल इन्सुरेन्स क्लेम्स इन्कर्ड भनेपछि यसलाई के एन्ट्री पास गरिएको थियो? Claim expense account debit to liability for incurred claims भनेपछि यहाँ 2 लाखले लाइबिलिटी बढ्यो र तिरिसकेपछि लाइबिलिटी पनि घट्यो, होइन र? अभियसली तिरी नसके भए 2 लाख रुपियाँ पनि कहाँ देखिन्थ्यो? ब्यालेन्स सिटमा एज अ लाइबिलिटी देखिन्थ्यो। ठिक हो, यही नै हो। हेर्दाखेरि भयङ्कर के के देखिए तापनि एन्ट्री बुझ्यौँ भने यो क्लियरै बुझिन्छ, होइन र? जुन यो वाला बनाइएको छ टेबल, यो चाहिँ तिमीहरूले आफै एकपल्ट बनाउनु ट्राई गर है, I suggest that, किनकि एकदम कम्प्लिटली न्यू कन्सेप्ट छ इन्सुरेन्स भन्ने, होइन? यस्तो खालको अकाउन्टिङ पहिला कहिले पनि गरिएको थिएन। जति यसमा चाहिँ प्र्याक्टिस गरिन्छ उति बानी पर्छ हाम्रो है। त्यसो भने अब एसओपिएलमा के के देखिने भयो त? यसो इमेजिन गरौँ त, माथि पास गरेका एन्ट्रीहरू मध्येबाट इन्सुरेन्स रेभेन्यूमा चाहिँ त्यो तिनवटा कम्पोनेन्टबाट रिलिज भएको रकम रेभेन्यूमा देखिरहेको छ, क्लेम खर्च पनि देखिने भयो पिएलमा, त्यो बाहेक इन्सुरेन्स फाइनेन्स चार्ज पनि हाम्रो पिएलमा देखिने भयो, होइन र? त्यसैलाई राखौँ हामी, अब प्रेजेन्टेसन गर्नलाई राखौँ यसमा। स्टेटमेन्ट अफ प्रफिट र लसको एक्सट्र्याक्ट्स। इन्सुरेन्स रेभेन्यूमा release of remaining claims best estimate लाइबिलिटीबाट 2 लाख release गऱ्यौँ, रिस्क एडजस्टमेन्टबाट हामीले 40,000 रिलिज गऱ्यौँ र सिएसएमबाट कतिको रिलिज गऱ्यौँ हामीले 82,373 गरिकन 322,373 रिलिज भयो। क्लेम इन्कर गरिएको 2 लाख रुपियाँ पनि खर्चको रूपमा देखिने भयो र इन्सुरेन्स फाइनेन्स एक्सपेन्स चाहिँ 39,000को रूपमा देखिने भयो। भनेपछि यो वर्षको नेटमा कति आयो? 83,373। ठिक छ, तिनै वर्षको एकपटक हेरौँ अनि 3 वर्षमा टोटलमा पिएलमा के आयो त इम्प्याक्ट, त्यसलाई एकपटक अनि हामी एक्चुअलमा क्यास फ्लो कति भयो भन्नेसँग रिकन्साइल गरिकन हेरौँला। जाउँ सेकेन्ड इयरमा। अब मलाई भन, सेकेन्ड इयरमा के के गर्नु पर्ला हामीले? यसो भिजुअलाइज गरौँ न यसलाई। सेकेन्ड इयरमा यसमा र यसमा पहिला के जोड्नु पर्यो? इन्ट्रेस्ट जोड्नु पर्यो हो। इन्सुरेन्स फाइनेन्स चार्ज या एक्सपेन्स जे भने पनि यहाँ पनि त्यही हो। यसमा ब्याज जोड्ने र 2 लाख रुपियाँ रेभेन्यूमा रिलिज गरिदिने हो। यो वाला कम्पोनेन्टमा इन्ट्रेस्ट थप्ने 164,745 प्लस इन्ट्रेस्ट, यसलाई अबको इयर 2 र इयर 3 मा भनेपछि 164 प्लस इन्ट्रेस्ट यसलाई डिभाइड बाई 2 गरेर कहाँ रिलिज गरिदिए हुन्छ? रेभेन्यूमा। र 80,000लाई किनकि 2 वर्षमा गर्ने हो, 40,000लाई के गरिदिए हुन्छ? रेभेन्यूमा रिलिज गरिदिए हुन्छ। दोस्रो वर्ष पनि मानव अहिलेको लागि 2 लाख अनुमान गरिएको थियो, 2 लाखकै क्लेमको आउटफ्लो भयो भने चाहिँ फेरि त्यही एन्ट्री पास हुने भयो क्लेमको लागि, होइन र? बुझ्यो, मोटामोटी भिजुअलाइज भयो। तलपट्टि जाउँ रिकन्सिलिएसनमा। अब मैले सेकेन्ड इयरको चाहिँ एन्ट्री पास गरिनँ, यो तिमीले एकपल्ट यसो प्र्याक्टिस गर्नको लागि एन्ट्री चाहिँ पास गर है। म सिधै गएँ रिकन्सिलिएसनमा, ठिक छ? किनकि एन्ट्री भनेको इयर 1मा जे जे एन्ट्री पास गर्यो यहाँ पनि एक्ज्याक्टली त्यही नै हो। प्र्याक्टिस गर्नको लागि तिमीहरूले कपीमा लेख्ने बेलामा चाहिँ एन्ट्री पास गरेरै लेख। अहिले म सरसर्ती गएँ यसमा है त। 371मा 5% ब्याज जोड्ने, 2 लाख रेभेन्यूमा रिलिज गरिदिने, insurance finance charge, insurance revenue BEL वाला कम्पोनेन्टको भनेपछि वर्षको अन्त्यमा 190,476 हुने भयो, होइन र? रिस्क एडजस्टमेन्टमा सिम्पल 80,000बाट मैले यसपालि रिलिज गरिदिएँ कति? 40,000। कति बाँकी रह्यो? 40। सिएसएममा मैले 164,745 प्लस यसमा मैले इन्ट्रेस्ट थपिदिएँ 8237, दुवैलाई जोडेर कति आउँछ हेरौँ त, 172,983। र यही रकमलाई मैले के को रूपमा बुक गरिदिएँ? डिभाइड बाई 2 गरेर। हेर त, यो रकम प्लस यो रकम डिभाइड बाई 2 गरेर के आयो? यो हाम्रो पिएलमा रिलिज भयो, होइन र? त्यो गरिसकेपछि वर्षको अन्त्यमा कति बच्यो? 86,491 हो। र यसमध्ये एक्चुअलीमा इन्सुरेन्स क्लेम इन्कर गरेको 2 लाख रुपियाँ, तिर्या पनि 2 लाख भनेपछि 0 भयो, होइन र? यही किसिमले अब थर्ड इयरमा पनि हुने भयो। अर्को सानो पोइन्ट है, किनकि यसपछि गर्ने कुरामा त्यो चाहिन्छ हामीलाई, अहिलेको लागि बुझिराखौँ। जुन हामीसँग यो एलआरसी बिइएल वाला कम्पोनेन्ट छ, यो 371,882ले के जनाउँछ म्याथमेटिकली भन त मलाई।
Liability for remaining claims best estimate liability भनेको 2-2 लाख रुपियाँ एभ्री इयर जाला भन्ने कुरालाई मैले प्रेजेन्ट भ्याल्युमा ल्याएर अकाउन्टिङ गरेँ होइन र। त्यसो भने चाहिँ this 371 represents present value of 2 lakhs जुन पहिलो वर्ष सरी दोस्रो वर्षको र तेस्रो वर्षको अन्त्य अन्त्यमा जान्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यही 2-2 लाख रुपियाँको प्रेजेन्ट भ्याल्यु हो। तिमीले निकाल्नको लागि 2 lakh into PVIF annuity factor 5% 2 years गरिकन हेर त यही आउँछ। त्यसै गरिकन जुन यो 190 छ इयर 2 को अन्त्यमा यसले के जनाउँछ? इयर 3 को अन्त्यमा जाला भन्ने अनुमान गरिएको 2 लाख रुपियाँको प्रेजेन्ट भ्याल्यु हो। सिम्पल यस or no. Simple तिमीहरूले 2 लाख रुपियाँ डिभाइड बाई 1.05 गरेर चेक गर त त्यही नै आउँछ। र यो भनेको 2 lakh divide by 1.05 plus 2 lakh divide by 1.05 to the power 2 हुन्छ होइन र, अथवा एन्ड फ्याक्टर लगाए पनि भयो सजिलोको लागि। यो मैले किन भने भन्दाखेरि चाहिँ भोलि गएर जब हाम्रो चाहिँ अनुमान चेन्ज हुन्छ त्यो बेलामा यही किसिमले हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। अहिलेको लागि के बुझौँ भन्दाखेरि LRCBEL भनेको अबका एक्सपेक्टेड क्यास फ्लोजहरूको प्रेजेन्ट भ्याल्यु नै हो, यति बुझे हुन्छ है। ठिक छ। त्यसो भने सेकेन्ड इयरमा के हुने भयो अब पिएलमा चाहिँ यो तिनवटा कुरा जुन रेभेन्यूमा रिलिज गरिएको छ यो रेभेन्यूको रूपमा देखिने भयो 2 lakh plus 40,000 plus 86,491 हो। इन्सुरेन्स फाइनेन्स चार्जको रूपमा देखिने भयो यो रकम र 2 लाख रुपियाँ जुन क्लेम इन्कर गरिएको छ यो पनि पिएलमा देखिने भयो होइन र। भनेपछि सेकेन्ड इयरमा कति आयो हेरौँ त। सर यो इयर 2 है, यसलाई यसो मिलाएर बुझौँ। इयर 2 हो यो चाहिँ है। 2 लाख रुपियाँ 40 र 86,491 यो पिएलमा आयो। 2 लाखको क्लेम त भइ नै हाल्यो र इन्सुरेन्स फाइनेन्स चार्जेस 26,831। यति भएपछि सेकेन्ड इयरको चाहिँ इन्सुरेन्स रिजल्ट कति देखियो? 99,660। अभियसली अब यसमा कम्पनीका एडमिन खर्चहरू पनि हुन्छन्, अरू पनि खर्चहरू माइनस गर्न बाँकी नै छ होइन र, अरू इन्कम पनि होलान् होइन र। उसले चाहिँ प्रिमियममा आएको पैसा उसले कतै लगानी गरेको छ, लगानीबाट पनि त इन्ट्रेस्ट आउँछ नि त होइन र, इन्कम आउँछ नि त, त्यो पनि अकाउन्टिङ हुन्छ अलग्गै। जस यो भनेको इन्सुरेन्स कन्ट्र्याक्ट मात्रैले गर्दाखेरि आएको रिजल्ट हो यो चाहिँ। अब के गर्ने थर्ड इयरमा? यसमा इन्ट्रेस्ट एड गर्ने, 2 लाख रेभेन्यूमा रिलिज गर्ने, 0 हुन्छ। 40 लाख रेभेन्यूमा रिलिज गरिदिउँ, यसमा ब्याज जोडौँ, सबै रकम रेभेन्यूमा रिलिज गरिदिउँ। क्लेम भनेको 2 लाखै हुन्छ अर्को वर्ष पनि, पहिला नै जे गरिएको छ त्यो अनुमान गर्दाखेरि होइन र। जाउँ थर्ड इयरमा, त्यही गरियो। 194,76मा 5%को इन्ट्रेस्ट, 2 लाख रिलिज गरेपछि 0 भयो। 40मा 40 रिलिज गरिदिइसकेपछि 0 भयो। त्यसै गरिकन 86,491मा 5% इन्ट्रेस्ट जोडियो, दुईटा जोडेर आएको रकमलाई रेभेन्यूमा रिलिज गरियो 9816। त्यो बाहेक क्लेम इन्कर गरेको र पे गरेको भनेको सेम नै छ, 2-2 लाख रुपियाँ। यति भएपछि थर्ड इयरको अन्त्यमा हाम्रो कम्प्लिटली सबै इन्सुरेन्स लाइबिलिटी के भइसकेको छ, हाम्रो 0 भइसकेको छ। न कुनै रिमेनिङ कभरेजको लाइबिलिटी छ हामीसँग, न कुनै इन्कर्ड क्लेम्सको लाइबिलिटी छ होइन र। यति भएपछि पिएलमा के के आउने भयो? यही 2 लाख 40 र 9816 तिनवटा कम्पोनेन्टबाट रिलिज भएर आएको रेभेन्यू त्यो देखिने भयो पिएलमा। 2 लाखको क्लेम खर्च देखिने भयो र इन्सुरेन्स फाइनेन्स चार्जेस 13,848 भनेपछि जम्मा जम्मी कति भयो? 116,967। ठिक छ, यो भयो थर्ड इयरको पिएलको एक्सट्र्याक्ट। अब एकपल्ट हेरौँ त, जति गफ गरे पनि जे गरे पनि थर्ड इयरको अन्त्यमा पैसा जे आएर जे गयो त्यसैको नेट रकम नै के को रूपमा देखिनुपर्छ, एज अ प्रफिट हो। मलाई भन, टोटल प्रिमियम इन्फ्लो प्रिमियम कति भएको हो? 9 लाख रुपियाँ लेम्यान टर्म्समा होइन र। टोटल हाम्रो क्लेम कति गएको हो? 6 लाख रुपियाँ होइन र। भनेपछि कति हो नेटमा हाम्रो इन्सुरेन्सको रिजल्ट चाहिँ 3 लाख रुपियाँ।
ठिक छ। जे भए पनि जति भए पनि पैसा नेटमा आएको भनेको 3 लाख रुपियाँ हो, नेटमा भएको नाफा। पिएलमा पनि 3 लाखै नाफा यदि देखिएको छ भने कुरो मिल्यो होइन र? एन्ट्री जसरी घुमाए पनि चेक गरौँ त। थर्ड इयरमा कति बुक गरियो? 116967 प्लस सेकेन्ड इयरमा गरिएको थियो 99660, 99660 प्लस पहिलो वर्षमा कति गरिएको थियो? 83,373। ठ्याक्क कति आयो? 3 लाख रुपियाँ आयो होइन र? चेक गर त, हिसाब मिल्छ भन्न खोजेँ क्या मैले है। ल, अब यति भएपछि यो भनेको हाम्रो NFRS 17 को जेनरल मेजरमेन्ट मोडल अन्तर्गतको एउटा फुल फ्लेज्ड इक्जाम्पल भयो है त। अब यसमा हामीले अर्को थप्नुपर्ने कुराहरू के के छन् त भन्दाखेरि चाहिँ हामीले पहिला जे अनुमान गरिएको थियो 2-2 लाख रुपियाँ क्यास फ्लो हुन्छ भन्ने कुरा, 2 लाख नभइकन के हुन सक्छ, हाम्रो चेन्ज हुन पनि सक्छ, बढी पनि हुन सक्ला, कम पनि हुन सक्ला हो। त्यो बाहेक याद गर, इन्सुरेन्स कन्ट्र्याक्टमा चाहिँ हामीले इन्सुरेन्स एजेन्टलाई के पनि पे गर्ने गरिन्छ, कमिसन पनि पे गर्ने गरिन्छ नि त होइन र? भनेपछि कमिसन किन पे गरे हो? इन्सुरेन्स कन्ट्र्याक्ट अक्वायर गर्नको लागि हामीले उसलाई कमिसन दिएको भनेपछि यसलाई नाम दिइन्छ इन्सुरेन्स एक्विजिसन क्यास फ्लोज, ठिक छ। यसको अकाउन्टिङ कसरी गर्ने भन्ने पनि छलफल गर्नु पर्यो, ठिक छ। भनेपछि अबको हाम्रो काम त्यही रहन्छ, पालो पालो गरौँ यसमा। सबभन्दा पहिलो कुराकानी यसलाई हामी कसरी गरौँ भन्दाखेरि हिजोको जुन बेस केस गरिएको थियो नि हामीले, सिम्पलवाला केस, यसलाई यसैकै हिसाबले पहिला चेन्ज गरेर हेरौँ है त। जुन हामीले पहिलो केस लियौँ यसैमा नै यदि क्यास फ्लो चेन्ज भयो भने के गर्ने त्यो कुरा लिएर गरौँ। मतलब पहिलो इक्जाम्पल गर्ने बेलामा हिजोको जस्तै टाइम भ्याल्युवाला कुरालाई इग्नोर गरेर पहिला गरौँ, अनि टाइम भ्याल्यु जोडेर गर्दाखेरि के हुन्छ भन्ने चाहिँ फेरि सेकेन्डमा लिम्ला। त्यो भयो भने पाले पालो बुझ्न अलिक इजी हुन्छ है त। किनकि टाइम भ्याल्युवाला कुराकानी भनेको त्यो ब्याज जोड्ने काम मात्रै त हो, अरू के नै हो र होइन र? त्यो जोड्ने काम गरिदिउँला। अहिलेको लागि ब्याज बाहेकको हिसाब गरिकन एकपटक कन्सेप्ट के हो त्यो बुझौँ। कन्सेप्ट एकपटक त्यो मेन त्यो स्ट्रक्चर बुझिसकेपछि ब्याज थप्ने काम सेकेन्ड स्टेपमा गरौँला है त। अब हामी गर्छौँ यसमा केस नम्बर 2 गर्छौँ, ठिक छ। केस नम्बर 2 गरिसकेपछि जुन हामीले यो इलस्ट्रेटिभ इक्जाम्पलको पहिलो केस गरियो यसमा क्यास फ्लो चेन्ज हुँदाखेरि के हुन्छ भन्ने कुराकानी सेकेन्ड नम्बरमा छ, त्यो हामी सेकेन्ड स्टेपमा गर्छौँ है त। अब कुरो सिम्पलै छ। पहिलो कुरा यसो याद गरेर त CSM भने के थियो? कन्ट्र्याक्चुअल सर्भिस मार्जिन भने चाहिँ हामीले लिएको प्रिमियम मध्ये केही रकम त हामीले आफ्नो अब्लिगेसन पुरा गर्नको लागि नगदै चाहियो, फुलफिलमेन्ट क्यास फ्लोज। त्यो बाहेक मलाई केही न केही मार्जिन चाहियो। त्यो मार्जिनलाई के भन्न खोजिएको? कन्ट्र्याक्चुअल सर्भिस मार्जिन, ठिक हो कुरा। त्यसो भने अब मलाई भन त, पहिला मैले एभ्री इयर 2 लाख रुपियाँ चाहिँ मेरो आउटफ्लो हुन्छ भन्ने मैले अनुमान गरेको थिएँ हो। र यसमा केही न केही हाम्रो के पनि जोडिएको छ, रिस्क पनि जोडिएको छ, फाइनेन्सियल रिस्क पनि जोडिएको छ, नन फाइनेन्सियल पनि जोडिएको छ हो। भोलि केही गरिकन 2 लाख मध्ये अब 1.80 मात्रै जाने भयो भने चाहिँ के हुने भयो इफेक्टिभली? पहिला 2 लाख रुपियाँ जाला भन्ने किसिमले मलाई कति क्यास फ्लो चाहिएला, कति मार्जिन चाहिएला भन्ने ध्यानमा राखेर मैले प्रिमियम सेट गरेको थिएँ हो। भोलि गएर 2 लाख रुपियाँभन्दा कम मात्रै क्यास फ्लो भयो भने चाहिँ मेरो पुग्ने भयो, अब 2 लाख रुपियाँ नजाने भयो भन्ने किसिमले यदि मेरो चाहिँ अनुमान चेन्ज भयो भने इफेक्टिभली यसले मार्जिनमै चेन्ज ल्याउने होइन र। सिम्पल सोच्या भन्दा क्यास कम गयो भने मेरो मार्जिन बढ्यो होइन र। भनेपछि त्यो कारणले गर्दाखेरि लायबिलिटी फर रिमेनिङ क्लेम्स जुन बेस्ट एस्टिमेट लायबिलिटीवाला कम्पोनेन्ट छ यसमा कुनै चेन्ज आयो भने चाहिँ changes will adjust contractual service margin, simple कुरा, ठिक छ। र याद गर जहिले पनि liability for remaining claims best estimate liability भनेको अबका दिनमा कति क्यास जाला भन्ने कुराको जुन बेस्ट एस्टिमेट छ यसको प्रेजेन्ट भ्याल्यु हुनुपर्छ। यसो गर्नु, त्यसमा कुनै थपघट भयो भने चाहिँ त्यसको रकमले केलाई असर गर्ने रहेछ अल्टिमेटली हाम्रो कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई। ओके, अब अर्को पोइन्ट डिस्कसन गरौँ हामी यसमा अलिकति, risk adjustment for Non financial risk. हामीले अघि भर्खरै कुराकानी के गरियो भन्दाखेरि अहिलेको इक्जाम्पलमा जुन हामीले 1,20,000 इक्जाम्पल लिएका थियौँ त्यसलाई कसरी बुझ्ने, अथवा हिजोको इक्जाम्पलमा हामीले कति लिएका थियौँ 18,000 होला होइन र, त्यो निकाल्ने कसरी हो त? एकपल्ट पढौँ न के भन्दो रहेछ स्ट्यान्डर्डले। यसो के लेखेको रहेछ खोज्दै जाऊँ के भन्दो रहेछ स्ट्यान्डर्डले, त्यसलाई बुझ्ने कोसिस गरौँ। हाम्रो मेन प्याराग्राफ थियो, प्याराग्राफ नम्बर कति थियो, 32 थियो होइन र मेजरमेन्टको। अन इनिसियल रेकग्निसन हामीले के के गर्नु पर्यो, the fulfilment cash flows, estimate of future cash flows, adjustment to reflect the time value of money र risk adjustment for non financial risk. यसको बारेमा कुराकानी गरिएको रहेछ कतिमा अरे प्याराग्राफ 37मा। 37ले के भन्छ हेरौँ त। An entity shall adjust the estimate of the present value of the future cash flows to reflect the compensation that the entity requires for bearing the uncertainty about the amount and timing of the cash flows that arise from non-financial risk. Okay. यसको बारेमा कुराकानी थप कहाँ भनिएको छ, paragraph number B86 to B92। Paragraph अगाडि बी आउने बित्तिकै बुझिहालियो। एपेन्डिक्स ए भनेको डेफिनेसन हो, बी भनेको एप्लिकेसन गाइडेन्स हो होइन र। जाउँ त एकपटक प्याराग्राफ B86 ले के भन्छ, क्यालकुलेसन कसरी गर्ने भन्ने कुराकानी सायद कहाँ दियो होला, यसैमै दियो होला। जाउँ त ल यसमा B86। The risk adjustment for non-financial risk relates to risk arising from insurance contracts other than the financial risk. हो, हाम्रो पनि बुझाइ यही नै हो। Financial risk is included in the estimate of the future cash flows or the discount rate used to adjust the cash flows. Okay, ठिकै छ। The risk adjustment for non-financial risk for insurance contracts measures the compensation that the entity would require to make the entity indifferent between. हिजो पनि कुराकानी गरेका थियौँ। Fulfilling a liability that has a range of possible outcomes arising from non-financial risk. Fulfilling a liability that will generate fixed cash flows with the same expected present value as the insurance contracts भनेपछि सिम्पल कुरा, एउटा फिक्स क्यास फ्लोज तिर्ने अब्लिगेसन बेहोर्नको लागि मलाई कति क्यास चाहिन्छ compare to variable cash flows तिर्नुपर्ने अब्लिगेसन बेहोर्नको लागि मलाई कति क्यास चाहिन्छ, दुईटा मध्ये कति रकम भयो भने चाहिँ मलाई केही पनि फरक पर्दैन त, अथवा चाहिँ त्यो बेलामा I would be indifferent या अथवा म ब्रेक इभनमा हुन्छु भने चाहिँ त्यही रकमलाई नै के भन्न खोजियो हाम्रो risk adjustment for non financial risk हो। हिजोको इक्जाम्पलमा भनेका थियौँ हामीले 1 लाख रुपियाँ फिक्स तिर्नुपर्ने अब्लिगेसन र सेकेन्डमा चाहिँ अब्लिगेसन 90,000देखि 1.10सम्म भेरी गर्न सक्छ। पक्कै पनि 1 लाख रुपियाँ फिक्स तिर्नको लागि जति रकम मलाई चाहिन्छ त्योभन्दा बढी रकम चाहिन्छ मलाई टु बियर the uncertainty भनेपछि कति एक्स्ट्रा रकम चाहियो भने चाहिँ I will be okay भन्दाखेरि त्यही रकमलाई नै के भन्न खोजिएको risk adjustment for non financial risk. Theoretically कुरा त्यसरी निकाल्ने हो, तर निकाल्ने कसरी टेक्निक चाहिँ के हो त भन्दाखेरि यहाँ दिएको छ प्याराग्राफ नम्बर B91मा। लास्टमा घुमाएर कुराकानी कहाँ आएर अड्कियो त भन्दाखेरि यो लाइन पढ त। IFRS 17 does not specify the estimation techniques used to determine the risk adjustment for non-financial risk भनेपछि कसरी निकाल्ने भन्ने सम्बन्धी there is no guideline. Simple हामीलाई NFRS 17 ले थ्योरिटिकल आउटलाइन दियो। फिक्स क्यास फ्लोज र भेरिएबल क्यास फ्लोजको बिचमा कति कम्पन्सेसन भयो भने चाहिँ त्यो भेरिएबलवाला अब्लिगेसन पनि बिहोर्नको लागि म रेडी हुन्छु त, हो त्यो रकमलाई नै के भन्न खोजिएको अरे risk adjustment for non financial risk भन्नुको अर्थ यहाँ पनि हाम्रो कुनै त्यस्तो फिक्स टेक्निकहरू कुनै स्पेसिफाई गरिएको छैन। एउटा कुनै एन्टिटीले आफूले टेक्निक एउटा डेभलप गर्नु पर्यो, त्यो हिसाबले उसले अकाउन्टिङ गर्नु पर्यो। अब मेरो बुझाइमा चाहिँ कति होला ठिक भन्ने कुराकानी पनि यो हाम्रो कसले दिने हो एस्टिमेसन गरेर हामीलाई एक्चुअरीले है त, यहाँ एक्चुअरीको रोल अलिक बढी आउँछ यसमा चाहिँ। त्यसो भने अब राम्रोसँग हेरे, पहिलो वर्षमा 2 लाख रुपियाँ हाम्रो अनुमान गरिएको थियो, एक्चुअलीमा क्लेम कति मात्रै आयो अरे 180।
पहिला सोचे भन्दा कम मात्रै क्यास फ्लो जाने भयो भनेपछि जुन हाम्रो बेस्ट एस्टिमेट लायबिलिटीकोमा आएको चेन्ज छ त्यसले केलाई असर गर्ने भयो अरे? सिएसएमलाई असर गर्ने भयो या सिएसएममा लगेर त्यसलाई एडजस्ट गर्ने भयो। अब मलाई भन त, risk adjustment for non financial risk, अहिलेको इक्जाम्पलमा हामीले पहिलो वर्षको सुरुवातमा कति लिएको थियो? 1,20,000। मतलब यसमा किनकि केही न केही नन फाइनेन्सियल रिस्क पनि छ, त्यसको कम्पन्सेसनको रूपमा मलाई कति चाहियो? 1,20,000। यो पनि त अनुमान नै हो नि आखिरमा, होइन र? पहिलो वर्षमा कति रिलिज गरियो रेभेन्यूमा? 40,000। बाँकी रह्यो कति? 80,000। अब मैले चाहिँ पहिलो वर्षको अनुभव हेर्दाखेरि चाहिँ जति मैले क्यास फ्लो धेरै जाला भन्ने मैले सोचेको थिएँ त्योभन्दा कम मात्रै जाने भयो भनेपछि पहिलो वर्षको अन्त्यमा टेकेर हेर्दाखेरि चाहिँ जति मलाई पहिला चाहिन्थ्यो कम्पन्सेसन 120, जसमध्ये कति बाँकी रहेको छ 80। सायद मैले आज यो नयाँ इन्सुरेन्स कन्ट्र्याक्ट गरेको भए मलाई 80 नभए पनि हुन्थ्यो, कम भए पनि हुन्थ्यो, अथवा योभन्दा बढी चाहिन्थ्यो मलाई भनेपछि अल्टिमेटली यसमा आएको चेन्जेसले पनि केलाई नै असर गर्ने हो? हाम्रो सिएसएमलाई नै गर्ने हो। किनकि याद गर त, सिएसएम भनेको निकालेकै मैले एज अ ब्यालेन्सिङ फिगर होइन र? 9 लाख रुपियाँमध्ये केही रकम मेरो फुलफिलमेन्ट गर्नको लागि हो, बेस्ट एस्टिमेट लायबिलिटी हो, केही रकम मेरो रिस्क एडजस्टमेन्ट हो, बाँकी ब्यालेन्सिङ फिगर चाहिँ मेरो के हो? कन्ट्र्याक्चुअल सर्भिस मार्जिन हो, होइन र? ठिक छ। भनेपछि यो बाँकी दुईटा कम्पोनेन्टमा कुनै चेन्ज आयो भने यसको ब्यालेन्सिङ फिगरले पनि अल्टिमेटली केलाई नै असर गर्ने रहेछ? सिएसएमलाई नै गर्ने रहेछ। भनेपछि अब सिम्पल कुरा, रिस्क एडजस्टमेन्ट अनुमान नै हो, यसमा चेन्ज इन एस्टिमेट भयो भने यसको असर कहाँ जाने? सिएसएममा। ठिक छ। बेस्ट एस्टिमेट लायबिलिटी भनेको तिर्नुपर्ने क्यास फ्लोजको प्रेजेन्ट भ्याल्यु हो, यसमा कुनै चेन्ज आयो भने यसको पनि असर कहाँ लगेर फालिदिने? सिएसएममा लगेर फालिदिने। र सिएसएममा ओपनिङको फिगरमा र प्लस जति पनि एडजस्टमेन्ट भए त्यसलाई फेरि इन्कमको रूपमा के गर्ने? हामीले रिलिज गर्दै जाने हो। भनेपछि यही पोइन्ट ध्यानमा राखेर हामी जाऊँ है त इक्जाम्पलमा। हुन त यसो गरौँ, पहिला त्यो सिएसएममै गर्ने रहेछ कहाँ रहेछ भन्ने कुरा कहाँ कहाँ लेखिया छ त, एकपल्ट त्यो पनि पढिदिइहालौँ न। त्यो छ हाम्रो प्याराग्राफ नम्बर 44 मा। अहिले यसो भिजुअलाइज गरौँ, क्यालकुलेसन कसरी हुन्छ, एन्ट्री के पास हुन्छ भन्ने हामी सेकेन्ड स्टेपमा आइ नै हाल्छौँ। कन्ट्र्याक्चुअल सर्भिस मार्जिनको बारेमा चाहिँ हाम्रो प्याराग्राफ 43बाट सुरुवात भएको छ। 44 पढौँ त के लेखेको छ? For insurance contracts without direct participation features. With भनेको कस्तो, विदाउट भनेको कस्तो, अहिले छोडिदिउँ अहिलेको लागि। यो भनेको सिम्पल जुन हामीले प्र्याक्टिकली अहिलेसम्म बुझेको इन्सुरेन्स कन्ट्र्याक्ट हो त्यस्तै खालको भन्ने बुझौँ है त। The carrying amount of the CSM of a group of contracts at the end of the reporting period equals the carrying amount at the start of the reporting period adjusted for. मतलब ओपनिङका ब्यालेन्समा के के कुरा एडजस्ट गर्ने त? पोइन्ट नम्बर ए भनेको कुनै नयाँ थपियो भने के गर्ने, यो छोडिदिउँ अहिलेको लागि। पोइन्ट नम्बर बीमा के लेखाएको छ हेर त, interest accreted on the carrying amount of the contractual service margin during the reporting period हो। भनेपछि पहिलो काम याद गरेर के गरिएको थियो, ओपनिङवाला फिगरमा इन्ट्रेस्ट थप्ने काम गरिएको थियो नि त, त्यो भनेको रहेछ प्याराग्राफ 44 को पोइन्ट नम्बर बीले हो। पोइन्ट नम्बर सीमा the change in fulfillment cash flows relating to the future service as specified in paragraph B96 to 100 भनेपछि कुनै पनि फुलफिलमेन्ट क्यास फ्लोजमा जुन फ्युचरसँग सम्बन्धित छ त्यसमा कुनै चेन्ज आयो भने यसले पनि केलाई असर गर्ने रहेछ हाम्रो कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई। कुरो पनि ठिकै हो। ती बाँकी दुईटा फिगरमा कुनै चेन्ज आयो भने यसले ब्यालेन्सिङ फिगरलाई नै असर गर्ने हो र ब्यालेन्सिङ फिगर नै हामीले सिएसएमको रूपमा अकाउन्टिङ गरिएको हुन्छ भनेपछि ब्यालेन्सिङ फिगरमा तलमाथि भयो भने मार्जिनलाई असर गर्ने हो भन्ने किसिमले बुझे भइहाल्यो होइन र। ल, अनि पोइन्ट नम्बर ईमा चाहिँ हामीले ओपनिङ लिएको थियो, इन्ट्रेस्ट जोडिएको थियो र केही रकम रेभेन्यूको रूपमा रिलिज पनि गरिएको थियो नि त। भनेपछि the amount recognized as insurance revenue because of the transfer of insurance contract services, त्यही लेखाएको छैन र। भनेपछि यसलाई सिम्पल कसरी बुझौँ भन्दाखेरि चाहिँ सिएसएमको मुभमेन्ट कसरी हुन्छ, हुन त अरू पनि पोइन्टहरू छन्, अहिलेको लागि चाहिँ हामीले पढे जतिको पोइन्टलाई हेरौँ न। पहिला ओपनिङ ब्यालेन्स लिउँ, ठिक छ। यसमा इन्ट्रेस्ट थप्ने काम गरिदिउँ।
यसमा प्लस या माइनस गरौँ। Adjustment to liability for remaining claims best estimate liability, यसलाई पनि यहाँ जोड्नु पर्यो। कहाँ छोड्थ्यो, प्लस माइनस गरिदिउँ। Adjustment to liability for remaining claims risk adjustment, plus minus, it could be anything depending on the situation. यसमध्येबाट के गर्ने भयो, रिलिज टु रेभेन्यू गर्ने भयो। रेभेन्यूमा रिलिज गरिसकेपछि यही नै हाम्रो के हुने भयो, क्लोजिङ ब्यालेन्स हुने भयो। ठिक छ हैन कुरो? यही हुन्छ मुभमेन्ट हाम्रो। ओपनिङ, यसमा इन्ट्रेस्ट थप्ने, बेस्ट एस्टिमेट लायबिलिटीमा आएको चेन्जेसलाई प्लस माइनस गर्ने, बढ्यो भने प्लस, घट्यो भने माइनस, सिम्पल कुरा हैन। Same risk adjustment for non financial risk, पहिला अनुमान गरेको भन्दा केही कम अथवा बढी गर्नु पर्यो भने त्यसले पनि केलाई असर गर्ने भयो, सिएसएमलाई असर गर्ने भयो। टोटल रकम मध्येबाट केही रकम रेभेन्यूमा रिलिज हुन्छ अनि निस्किन्छ क्लोजिङ ब्यालेन्स। ठिक छ, यही कुरा ध्यानमा राखेर हामी जाऊँ हाम्रो बेस केसमा है त। लेख्यो होइन यो, ल यसो लेखिहाल। जुन केस वान थियो तिमीले यसो गर, हिजोको अब कतिको याद छ या छैन, सर एकपल्ट हिजो जुन केस वान गरिएको थियो बेस केस टाइम भ्याल्यु हटाएको वाला चाहिँ त्यसलाई सर एकपल्ट रिभ्यू गरिहाल है, सरस्वती पल्टाइहाल के के भएको थियो। 3 वर्षको लागि 3 लाखको प्रिमियम थियो, एभ्री इयर 70,000 जाला भन्ने हामीले अनुमान गरिएको थियो। 70 इन्टु 3 भनेको 2,10,000 हो होइन र। हुन त यसलाई प्रेजेन्ट भ्याल्युमा ल्याउनु पऱ्यो, नल्याइकन गरिएको थियो। त्यसै गरिकन सिएसएमलाई पनि यसमा इन्ट्रेस्ट जोड्नु पऱ्यो, नजोडिकन गरिएको थियो नि त होइन र। टाइम भ्याल्युवाला कुराकानी म सेकेन्डमा जोड्छु, अहिलेको लागि सिम्पल पहिला यो रिभ्यू गरिहाल है त। ठिक छ, अब म गएँ केस टूमा। सबै कुरा सेम नै हो, के मात्रै चेन्ज भएछ त्यसलाई हेरौँ न। Scenario 2 same as in scenario 1 except पहिलो वर्षमा हामीले सुरुवातमा चाहिँ एभ्री इयर 70,000 रुपिज क्लेम जाला भन्ने अनुमान गरिएको थियो। Actual claims in year 2 कति भएछ हेर त, 50,000। 70 सोचेको जम्मा कति गएछ, 50,000। Claims estimated for year 3 चाहिँ अब कति मात्रै जाला भन्ने अनुमान गरियो, 60,000। मतलब पहिलो वर्षमा चाहिँ एज it इजै भयो, 70 अनुमान गरेको 70 नै भयो। सेकेन्ड इयरमा एक्चुअलीमा कति मात्रै गएछ, 50,000। ठिक छ, र थर्ड इयरमा चाहिँ कति जाला भन्ने अनुमान चेन्ज भएछ हाम्रो 60,000। त्यो अनुसारले हेरौँ त, accordingly the risk adjustment for non financial risk is also change as follows. सुरुमा हामीले कति भन्ने अनुमान गरिएको थियो, 6,000 पर एनम हो, टोटलमा 18,000। तर अब चाहिँ 4,000 मात्रै होला भन्ने हामीले के गरियो, अनुमान गरियो। ठिक छ, किनकि सेकेन्ड इयरमा हाम्रो क्लेम घट्यो पहिला सोचे भन्दा, थर्ड इयरमा पनि कति क्लेम जाला भन्ने कुरा पनि त के हुन गयो, मेरो कम हुन गयो नि त। भनेपछि अब किनकि क्लेम घट्ला भनेपछि रिस्कको पनि मलाई के चाहियो, अलिकति कम्पन्सेसन कम भए पनि मलाई पुग्छ भन्ने किसिमले यो हाम्रो रिएसेस गरिएछ। यो पनि चेन्ज इन एस्टिमेट नै हो एउटा, होइन र। त्यसो भने पहिलो वर्षको अन्त्यमा त हिजो जे गरियो एक्ज्याक्टली त्यही नै हुने भयो होइन र। भनेपछि पहिलो वर्षको एन्ट्रीहरू मैले रिपिट गरिनँ, हिजो जे गरिएको थियो त्यही नै हो। सेकेन्ड इयरमा के हुन्छ भन्ने कुरामा जाऊँ है त। सुरु गरौँ ल। के आयो फेरि, पहिलो वर्षको म सिधै अन्त्यमा गएँ है त, सिधै म गएँ रिकन्सिलिएसनमा। हिजो पनि यही थियो होइन र। यो 18,000, यो 72,000, यो चाहिँ 2,10,000, 90 सुरुमा 3 लाख पछि आएपछि 2.10 भयो होइन र। हो, भनेपछि 2.10 मध्येबाट 70 रेभेन्यूमा रिलिज गरिएको थियो, टाइम भ्याल्यु इग्नोर गरिएको छ। 18 मध्येबाट 6 रिलिज भयो, 72 मध्येबाट 24 रिलिज भयो। क्लेम एक्चुअलीमा इन्कर गरे पनि कति नै छ, 70,000 नै छ। यो इन्कर्ड क्लेम्सवाला कलम है। यो चाहिँ सबै मैले एउटै फर्मेट युज गरेको छु सजिलोको लागि है। त्यसो भनेपछि पहिलो वर्षमा कतिको देखिने भयो हाम्रो प्रफिट चाहिँ भन त, 70 6 24, 70 6 76 प्लस 24 भनेपछि इन्कम देखियो 1 लाख रुपियाँ र खर्च देखियो क्लेम एक्सपेन्स कति 70,000। इन्सुरेन्स फाइनेन्स चार्ज पनि आउनुपर्ने, अहिले चाहिँ आएन। 30,000को मार्जिन आयो पहिलो वर्षमा। अब जाऊँ सेकेन्ड इयरमा। सबभन्दा पहिलो कुरा, क्लेम एक्चुअलीमा इन्कर कहिले हुन्छ भनेर लिएको छ हामीले इक्जाम्पलमा, इयरको एन्डमा हो। सेकेन्ड इयरको सुरुवातमा कति क्लेम जाला भन्ने अनुमान थियो 70,000। इयर टूको अन्त्यमा सम्ममा पनि त्यो एक्चुअलीमा क्लेमको हामीलाई खबर नआउने बेलासम्ममा कति नै जाला भन्ने अनुमान लिएरै बसिएको थियो 70,000। तर एक्चुअलीमा आइदियो कति मात्रै 50,000 हो। अब मलाई भन त, इयर टू भरिमा त जुन पहिला हामीले अनुमान गरिएको थियो लायबिलिटी 2,10,000को हो, 3 लाखको जुन त्यो हाम्रो प्रिमियम आएको थियो यसलाई कसरी बाँडियो? 2.10 भनेको मेरो चाहिँ बेस्ट एस्टिमेट लायबिलिटीको क्यास फ्लोज हो 70 इच इयर, 18,000 चाहिँ मेरो नन फाइनेन्सियल रिस्कको लागि हो र 72 चाहिँ के का लागि हो, सिएसएमका लागि हो। भनेपछि 2.10 मध्येबाट चाहिँ 70 पहिलो वर्षमा रेभेन्यूमा रिलिज गरियो, 140 बाँकी रहेको थियो। त्यो वाला कम्पोनेन्टमा इयर टू भरिमा त मेरो अनुमान कति नै रहिरहेकै थियो, 70,000 नै रहिरहेकै थियो होइन र? त्यो सोचेर मैले चाहिँ प्रिमियम कति लिने भन्ने कुराको प्राइसिङ मैले गरे हुनुपर्छ। इयर टूको अन्त्यमा आएर बल्ल चाहिँ यो 60 मात्रै भयो भन्ने खबर पाइयो नि त। तर इयर टू भरि त हामीले बोझ कतिकै बोकेर हिँडिएको थियो टाउकोमा, 70,000 होला भनेर हामीले बोझ त हामीले अब्लिगेसन त 70कै बोकेर गएको हो नि त। भनेपछि सेकेन्ड इयरमा पनि 70को 70 नै के हुनु पर्यो, रिलिज हुनु पर्यो रेभेन्यूमा। 140 जुन बाँकी रहेको थियो इयर वानको एन्डमा, यसमध्येबाट इयर टूमा पनि कति रिलिजै गर्नु पर्यो हामीले 70,000। तर याद गर, हामीले यतापट्टि 140 मध्येबाट 70 रिलिज गरे तापनि क्लेम एक्चुअलीमा इन्कर भएको त कति मात्रै हो, 50,000। भनेपछि त्यो त यसपालिको इन्कर्ड क्लेमवालामा कति मात्रै देखिने भयो, 50,000। भनेपछि त्यो कुरो भइहाल्यो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि इयर टूको अन्त्यमा त्यो 60 मात्रै, सरी 50 मात्रै क्लेम जाने भयो भन्ने खबर आइसकिसकेपछि थर्ड इयरको लागि पनि क्लेम अब कम होला भन्ने हामीले के गरियो, अनुमान गरियो। भनेपछि फ्युचरमा जुन कम होला भन्ने हामीले अनुमान गरिएको छ हो, यसले चाहिँ बल्ल केलाई असर गर्ने हो, सिएसएमलाई असर गर्ने हो। बुझ्यो कुरो? सिम्पल कुरा यति बुझ, वर्षभरिमा कतिको बोझ बोकेर हिँडेँ त नि म, 70कै बोझ बोकेर हिँडे हो नि त। भनेपछि रिलिज पनि कति नै हुनु पर्यो, 70 नै रिलिज हुनु पर्यो। ठिक छ, यसलाई यसरी भिजुअलाइज गरौँ। पहिलो वर्षको सुरुवातमा त्यो बिइएल वालालाई मात्रै हेरौँ है, कतिको भारी बोकेर हिँड्यो टाउकोमा, 2,10,000को हो। 2.10 मध्ये पहिलो वर्षको अन्त्यमा कति भारी बिसाइयो, 70,000। क्लेम पनि कति नै आयो, 70,000। अब कतिको भारी बाँकी रह्यो टाउकोमा हाम्रो, 1,40,000। सेकेन्ड इयरभरिमा टाउकोमा कतिकै भारी बोकेरै हिँड्या हो म, 70,000कै भारी बोकेर हिँड्या हो नि त दोस्रो वर्षको लागि चाहिँ। भनेपछि बिसाउने पनि कतिले नै, 70,000ले। बिसाउने बेलामा एक्चुअलीमा कति मात्रै आएछ खर्च चाहिँ 50,000, त्यो अलग्गै क्लेम एक्सपेन्सको रूपमा बुक भइहाल्छ। बोझको भारी बिसाएको त कति नै हो मैले, 70,000को। अब मलाई थाहा भयो थर्ड इयरमा मैले चाहिँ 70,000को भारी बोक्न आवश्यक रहेनछ। थर्ड इयरमा क्लेम कति मात्रै होला भन्ने अनुमान गरियो 60,000। भनेपछि हो अब चाहिँ 70को भारी जुन देखिरहेको छ 70लाई घटाएर कतिमा बुक गरिदिए हुन्छ हामीले 60,000मा। 10,000ले जुन भारी कम भयो यसलाई इमिडिएटली पिएलमा बुक गर्ने होइन कि यसले गर्दा मार्जिन बढ्यो भन्ने किसिमले सिएसएममा यसलाई के गर्नु पर्यो, एडजस्ट गर्नु पर्यो। कुरो क्लियर छ? सेम कुरा रिस्क एडजस्टमेन्टको लागि पनि 18मा 6 हामीले चाहिँ घटाइयो 12,000। सेकेन्ड इयरभरिमा नन फाइनेन्सियल रिस्क बियर गरेका कारणले सेकेन्ड इयरमा मलाई कति चाहियो भन्ने कुराकानी ध्यानमा राखेर गइरहेको छ हामी, 6,000 नै हो कि होइन? भनेपछि पहिलो दोस्रो वर्षको अन्त्यमा पनि यसबाट रेभेन्यू रिलिज गर्ने बेलामा 6,000 रिलिज गर्ने हो। भनेपछि रिलिज गरेपछि कति बाँकी रह्यो, 6,000। तर हामीले के थाहा पाइयो भन्दाखेरि चाहिँ सेकेन्ड इयरमा हामीले जति सोचिएको थियो अब थर्ड इयरमा हाम्रो बोझ कम हुने भयो भनेपछि यदि मैले सेकेन्ड इयरको अन्त्यमा नै नयाँ कन्ट्र्याक्ट मैले यदि एन्टर गर्न खोजे भए चाहिँ मलाई 6000 नभए पनि हुन्थ्यो, किनकि रिस्क कम रहेछ, मलाई 4000 भए पनि पुग्थ्यो भन्ने किसिमले मेरो के भएको अनुमान चेन्ज भएको भनेपछि 6000 देखिरहेको हुन्छ किताबमा, त्यसलाई घटाएर कतिमा ल्याउनु पर्यो 4000मा। यसले गर्दा मार्जिन कतिले बढ्ने भयो, अब 2000ले बढ्ने भयो, सिम्पल कुरा, ठिक छ। त्यसपछि जाउँ अब सेकेन्ड इयरमा। पहिलो वर्षको अन्त्यमा कति लिएर अगाडि बढियो, LRC BEL 140, risk adjustment चाहिँ 12,000 र CSM चाहिँ 48,000। यो भनेको बेस केसमा जे गरिएको थियो यहाँ पनि एक्ज्याक्टली त्यही नै हो, कुनै चेन्ज छैन। अब जाउँ नेक्स्ट पोइन्टमा। सेकेन्ड इयरमा सबभन्दा पहिलो काम 140 मध्येबाट 70 रिलिज गरिदिउँ रेभेन्यूमा, 12 मध्येबाट पनि 6000 रिलिज गरिदिउँ, ठिक छ। अनुमान चेन्ज त भयो, तर किनकि इयरको एन्डमा भयो नि त, वर्षभरि त म फुल बोझ बोकेर हिँडेको थिएँ नि त भनेपछि हामीले त्यो हिसाबले गरियो। Liability for remaining claims BEL debit भयो 70,000ले, रिस्क एडजस्टमेन्ट डेबिट भयो 6,000ले, यो रकम गयो हाम्रो केमा, रेभेन्यूमा, ठिक छ। त्यही लेखिया छ, change in claims does not affect the income recognise in respect of two items. अघि प्याराग्राफ 45 पनि के भनिएको थियो, change in fulfilment cash flows related to future services भनेपछि इयर टूको अन्त्यमा बसेर हेर्दाखेरि त फ्युचर भनेको त इयर थ्री हो नि त होइन र, भनेपछि इयर थ्रीका लागि चेन्ज भएको मात्रैले केलाई असर गर्छ, CSM लाई असर गर्छ, ठिक छ। अब यो गरिसकेपछि जाउँ नेक्स्ट पोइन्टमा। अब मलाई भन, 140 मध्येबाट कति रिलिज गरियो, 70,000, ब्यालेन्स कति बच्यो, 70,000 हो। तर हामीले दोस्रो वर्षको अन्त्यमा बसेर हेर्दाखेरि चाहिँ अब हाम्रो रिभाइज्ड एस्टिमेट कति मात्रै हो, 60,000 हो भनेपछि कतिले कम भयो लायबिलिटी, 10,000ले डिक्रिज भयो। के एन्ट्री पास गर्ने होला, Simple, liability for remaining claims best estimate liability debit गरिदिउँ, यसले केलाई असर गर्ने भयो, कन्ट्र्याक्चुअल सर्भिस मार्जिनलाई, कति रकमले, 10,000ले। त्यसै गरिकन यो 12,000 मध्ये कति रिलिज भइसक्यो, 6,000 रिलिज भएर अब कति बाँकी रह्यो जम्मा, 6,000 हो। मतलब थर्ड इयरमा पनि नन फाइनेन्सियल रिस्क बियर गरेको कारणले मलाई कतिको चाहिरहेको छ थर्ड इयरको लागि चाहिँ 6,000। तर इयर टूको एक्सपिरियन्सले के देखायो भन्दाखेरि मैले बढी अनुमान गरेको रहेछु, त्यसै डराएको रहेछु म, मलाई कति भए पनि पुग्दो रहेछ अहिलेको अनुमानले हेर्दाखेरि चाहिँ 4,000ले भनेपछि यसबाट घटेर कति पुर्याउनु पर्यो मैले, 4,000। के एन्ट्री पास गर्ने होला, liability for remaining coverage risk adjustment debit to CSM, 6बाट 4 भनेपछि 2,000ले गर्नु पर्यो, ठिक छ होइन कुरो? हो, यही नै हो, त्यही गरिरहेको छ तलपट्टि, त्यही हेरौँ है त। Since the estimated outflow for year 3 is now changed to 60,000, the difference will be adjusted to CSM. त्यही एन्ट्री गरियो। Liability for remaining claims BEL debit 10,000 to contractual service margin 10,000। त्यसै गरिकन रिस्क एडजस्टमेन्ट हाम्रो कति भयो, के भयो फेरि भयो, Since the risk adjustment for year 3 is changed to 4,000, the difference will be adjusted to CSM. त्यही गरियो। Liability for remaining coverage risk adjustment debit to contractual service margin भनेपछि हामीले इयर टूमा के काम सकाइयो अहिलेसम्म चाहिँ, BEL वाला कम्पोनेन्ट र RA वाला कम्पोनेन्ट फुलफिलमेन्ट क्यास फ्लोबाट चाहिँ रेभेन्यूमा रिलिज गर्ने काम पनि गरियो। त्यसमध्येबाट इयर थ्रीका लागि कति चाहिएला भन्ने ब्यालेन्स राखेर बाँकीलाई CSM मा एडजस्ट गरियो, ठिक हो। अब हेरौँ एकपटक CSM लाई।
मलाई भन सीएसएम ओपनिङमा कति लिएर स्टार्ट गरिएको थियो? यो इयर टूको मुभमेन्ट है, 48,000 लिएर स्टार्ट गरिएको थियो। हुन त यसमा ब्याज जोड्नु पर्ने, ब्याज अहिले इग्नोर गरिएको छ। एडजस्टमेन्ट बीईएलबाट कतिको एडजस्टमेन्ट आयो? 10,000 थपियो हो। बीईएल डेबिट टु सीएसएम भयो नि त। रिस्क एडजस्टमेन्टबाट कतिको भयो एडजस्टमेन्ट यसमा? 2,000को। त्यसो भने टोटल ब्यालेन्स कति बाँकी छ त अब इयर टूको अन्त्यमा रेभेन्यूमा रिलिज गर्नुभन्दा अगाडि? 48 plus 10 58 plus 2 60,000। अब यही 60,000लाई केही रकम इयर टूमा रिलिज गरिदिउँ, केही रकम इयर थ्रीमा रिलिज गरिदिउँ। Released to revenue over year 2 and year 3 भनेपछि अहिलेको लागि अब इक्वली भन्ने मानिरहेका छौँ भनेपछि 30,000 के गर्ने भयो? रिलिज गर्ने भयो। एन्ट्री के पास हुने भयो? CSM debit to insurance revenue कति रकमले? पहिलो सेकेन्ड इयरमा चाहिँ 30,000ले, होइन र? ठिक छ कुरो? ल त्यही गरिरहेको छ। Release of CSM for the year, opening balance चाहिँ 48,000, adjustment to remaining claims BEL 10,000 र adjustment to remaining claims RA चाहिँ 2,000, 60,000 भयो रिभाइज ब्यालेन्स चाहिँ। This shall be released to insurance revenue over year 2 and year 3, जसमध्येबाट कति गरियो यसपालि चाहिँ 30,000 हो। अब एक्चुअलीमा जुन क्लेम इन्कर भयो सेकेन्ड इयरमा, यसलाई पनि एज युजुअल हामीले एन्ट्री पास गर्ने पर्यो। अब क्लेम भनेको त एक्चुअलीमा जे इन्कर गरियो यसलाई खर्च लेख्ने हो भनेपछि कति आयो पहिलो सेकेन्ड इयरमा चाहिँ 50,000। के एन्ट्री पास हुने भयो? Insurance claim expense debit to liability for incurred claims र सेकेन्डमा liability for incurred claims debit to bank, simple as usual होइन र? Actual claims incurred and paid, insurance expense debit to liability for incurred claims र सेकेन्डमा liability for incurred claims to bank account. भनेपछि मुभमेन्ट यहाँ राखियो हामीले। 140 थियो, यसमध्येबाट 70को रेभेन्यू बुक भयो, 10,000लाई यहाँबाट माइनस गरेर कहाँ प्लस गरियो? सीएसएममा हो। रिस्क एडजस्टमेन्टमा 12,000 थियो, 6,000 रिलिज भयो, 6 बाँकी रहनु पर्नेमा 2,000लाई माइनस गरेर सीएसएममा लगेर जोडियो भनेपछि सीएसएम 48 प्लस 10 प्लस 2 60,000 भयो। 60 मध्ये 30 रिलिज भएपछि कति भयो? 30,000 होइन र? भनेपछि इयर टूको अन्त्यमा रिस्क एडजस्टमेन्ट बाँकी रह्यो 4,000 रुपियाँ, बीईएलवाला चाहिँ बाँकी रह्यो जम्मा 60,000। त्यो हिसाबले अब एन्ट्री हुँदै जाने भयो होइन र? मानव अहिलेको लागि थर्ड इयरमा एज it is काम चल्यो भने चाहिँ के गर्ने भयो? थर्ड इयरमा 60 रिलिज हुने भयो रेभेन्यूमा हो, 4,000 रिलिज हुने भयो रेभेन्यूमा, 30, 4, 60 तिनटै कुरा कहाँ रिलिज हुने भयो? रेभेन्यूमा रिलिज हुने भयो। र थर्ड इयरमा एक्चुअलीमा हामीले इन्कर गरेको कति हो? 60,000, त्यो क्लेम खर्चको रूपमा देखिने भयो। त्यही लेखिया छ 60, 4, 30, यसलाई रेभेन्यूमा रिलिज गरियो, liability debit to insurance revenue. Claim एक्चुअलीमा incur गरियो कति नै भन्ने मानौ 60,000 भनेपछि insurance expense debit to liability for incurred claims, liability to bank. त्यो भएपछि थर्ड इयरको हेरौँ मुभमेन्ट हामी यसमा। 60बाट गयो रेभेन्यूमा, 4 गयो रेभेन्यूमा, 30 गयो रेभेन्यूमा, क्लेम इन्कर गरेको 60,000 हो होइन र? यही नै हो। ठिक छ, सिम्पल कुरा। बेस्ट एस्टिमेट लायबिलिटीमा र रिस्क एडजस्टमेन्टमा कुनै पनि अनुमानमा चेन्ज आउँछ भने चाहिँ त्यसले सीएसएमलाई हाम्रो मार्जिनलाई असर गर्ने हो, सिम्पल कुरा होइन र? किनकि margin as a balancing figure निकालिएको हुन्छ, यसमा आएको कुनै पनि चेन्जले केलाई नै असर गर्ने हो? मार्जिनलाई नै असर गर्ने हो। बुझियो? ल, यति बुझिसकेपछि अब जाऊँ हामी नेक्स्टमा। यसैमा हामी टाइम भ्यालुवाला पनि कुराकानी जोडेर गर्दाखेरि कसरी हुन्छ भन्ने कुरामा जाऊँ न। त्यो भएपछि फुल फ्लेजवाला बुझिहालिन्छ। ठिक छ। त्यसो भए हामी अब के गरौँ भन्दाखेरि अघि जुन आज हामीले स्टार्टिङमा जुन त्यो टाइम भ्याल्यु अफ मनी पनि राखेर गरेको वाला इक्जाम्पल थियो नि होइन, त्यसैमै हामी यसलाई के थपिदिउँ, हामी चेन्ज भएको वाला कुराकानी यसमा एड गरिदिउँ न, ठिक छ। त्यसो भए हामी जाऊँ तलपट्टिको हेर्दा IE 1A को सेकेन्डमा है, इलस्ट्रेटिभ इक्जाम्पल 1A हो, यसैको सेकेन्ड केस हो है। के लेखिया रहेछ हेरौँ न। इन्सुरेन्स कभरेज पिरियड 3 वर्षको, त्यही अहिलेकै केस हो। प्रिमियम 9 लाख रुपियाँ, 2-2 लाख रुपियाँ जाला भन्ने हामीले अनुमान गरिएको छ। Risk adjustment for non financial risk is 1,20,000 र डिस्काउन्ट रेट कति छ 5% भनेपछि पहिलो वर्षको अन्त्यमा पहिला हामीले जे गर्यो एक्ज्याक्टली त्यही नै हो। यसलाई मैले रिपिट गरिनँ है त, सजिलोको लागि यसैबाट रिभाइज गर्न मन लाग्यो गरे हुन्छ है, अलिक क्लियरली बुझिहाल्ला। पहिलो वर्षको अन्त्यसम्ममा सेम छ, केही पनि चेन्ज छैन। र याद गर, रिस्क एडजस्टमेन्टमा टाइम भ्याल्युवाला कुराकानी लिइरहन आवश्यक छैन, नलिकन गरिएको छ, त्यो चाहिँ ध्यानमा राखिराखौँ है। त्यसलाई पनि गर्न पाइन्छ, नो प्रब्लम। त्यसो भए पहिलो वर्षको अन्त्यमा के के छ सिचुएसन? 355 350 थियो, वर्षको अन्त्यमा 371,882। रिस्क एडजस्टमेन्टमा 120 मध्येबाट 40 रिलिज गरियो, 80 बाँकी रह्यो। सिएसएमा 235 थियो, 11,768 हामीले इन्ट्रेस्ट जोडिएको थियो र यति रिलिज गरिसकेपछि हाम्रो यति बचिएको थियो होइन र। र इन्कर गरेको पनि एक्चुअलीमा कति नै थियो, 2-2 लाख रुपियाँ नै थियो। त्यो गर्दाखेरि जम्मा जम्मी कतिको बचिएको छ इन्सुरेन्स लाइबिलिटी हाम्रो 6,16,627 हो। थोरैलाई हामी रिभाइज गरिहालौँ है। पहिलो कुरा, यो 371,882 जुन देखिरहेको छ पहिलो वर्षको अन्त्यमा, what does it represent? अघि भनेको थिएँ मैले हो। अबको सेकेन्ड इयरको अन्त्यमा 2 लाख, थर्ड इयरको अन्त्यमा 2-2 लाख रुपियाँ जान्छ भन्ने कुराको यो प्रेजेन्ट भ्याल्यु हो। Yes or no? This is simply a present value of expected cash flows. This should represent the present value of expected cash flows. Risk adjustment for non-financial risk 80,000 भनेको चाहिँ अबको 2 वर्षमा पनि किनकि मैले केही न केही अनसर्टेन्टी बियर गरेर आएको छु, त्यसलाई कम्पन्सेट गर्नको लागि मलाई सेकेन्ड र थर्ड इयरमा चाहिएको चाहिँ कति हो त भन्दाखेरि 80,000। र सिएसएम त हाम्रो जुन अघि माथिको छ, ओपनिङमा इन्ट्रेस्ट जोडेर केही रिलिज गरियो, त्यहीबाट आएको फिगर होइन र। त्यसो भने अब सेकेन्ड इयरमा भयो चाहिँ के त भन्ने कुरामा जाऊँ न, त्यो हिसाबले गरौँ न एडजस्टमेन्ट यसमा। पखै कहाँ लेखिएको छ त्यो तलपट्टि लेखाएको छु यार मैले, ल हेरौँ त। सपोज ड्युरिङ इयर 2, यहाँ तलपट्टि हेर है, एक्चुअल क्लेम्स कति आएछ जम्मा 1.5 लाख, 2 लाख होला भन्ने अनुमान गरेको जम्मा 1.5 लाख आएछ। तर ख्याल गर्नु पर्यो इयर 2 भरिमा त हामीले 2 लाखै तिर्नु पर्ला भन्ने बोझ बोकेर हिँड्ने हो भनेपछि रिलिज कति नै हुन्छ सेकेन्ड इयरमा 2 लाखै हुन्छ। थर्ड इयरमा जुन फ्युचर सर्भिससँग सम्बन्धित क्लेममा यदि कुनै तलमाथि भयो भने यसले बल्ल सिएसएमलाई के गर्ने हो, असर गर्ने हो होइन र। त्यसै गरी estimated claims for year 3 revise to कति 140 भनेपछि यो 140 को हिसाबले चाहिँ अब के गर्नु पर्यो, हामीले रिभाइज गर्नु पर्यो। Risk adjustment for non financial risk for year 3 revise to कति 30,000 हो। 80,000मा 40 इच इयर भन्ने किसिमले पहिला अनुमान गरिएको थियो, तर किनकि इयर 2मा हाम्रो क्लेम सोच्याभन्दा कम आयो भनेपछि अनसर्टेन्टी कम रहेछ भन्ने एक लेभलको हामीलाई के भयो अन्डरस्ट्यान्डिङ भयो। त्यो कारणले गर्दाखेरि थर्ड इयरमा पनि मलाई 40 चाहिन्न, कति भए पुग्छ मलाई 30,000 भए पुग्छ भन्ने किसिमले हाम्रो अनुमान चेन्ज भएछ। यदि थर्ड इयर मात्रैको चाहिँ क्यास फ्लोज राखेर थर्ड इयरको बिगिनिङमा यदि मैले प्रिमियम लिएको भए चाहिँ त्यो बेलामा प्राइसिङ गर्ने बेलामा ध्यानमा कति राखेर गर्थेँ प्राइसिङ, मैले 30,000 राखेर प्राइसिङ गर्थेँ भनेपछि त्यसले पनि केलाई असर गर्ने भयो, सिएसएमलाई असर गर्ने भयो होइन र। जाउँ त्यसो भने अब के के एन्ट्री पास गर्ने त? सबभन्दा पहिलो कुरा के गर्नु पर्यो भन्दाखेरि पहिला ब्याज बुक गर्ने काम त गर्न परिहाल्यो हो। यो वाला कम्पोनेन्टमा र यो वाला कम्पोनेन्टमा इन्सुरेन्स फाइनेन्स चार्ज बुक गर्ने काम गरिदिउँ, ठिक छ। 5% थपिदिउँ, 5% थपिदिउँ र यो 371मा इन्सुरेन्स फाइनेन्स चार्ज थपिसकेपछि यसमा प्लस इन्ट्रेस्ट गर्ने, त्यस फिगर मध्येबाट 2 लाख रुपियाँ के गरिदिउँ हामी रेभेन्यूमा रिलिज गरिदिउँ, अनि केही न केही क्लोजिङ ब्यालेन्स बाँकी रहन्छ। ठिक हो कुरा हो। अनि जब चाहिँ सेकेन्ड इयरबाट थर्ड इयरको लागि जुन अनुमानमा चेन्ज आएको छ त्यसलाई चाहिँ केमा लगेर एडजस्ट गरिदिउँ हामी, सिएसएमा लगेर एडजस्ट गरिदिउँ हो। त्यही काम गरौँ न। सबभन्दा पहिलो कुरा insurance finance charge to liability for remaining claims best estimate liability 18,594 भनेको त्यही 371 को 5% हो, चेक गर त 371882 को 5%, ठिक छ, ओके। र यसमा ब्याज जोडिसकेपछि 2 लाख रुपियाँ रेभेन्यूमा रिलिज गरियो। Liability for remaining coverage best estimate liability account debit to insurance revenue 2 lakh release भयो, ठिक छ। यो गरिसकेपछि कति बाँकी रह्यो त अब? 371882 प्लस इन्ट्रेस्ट माइनस रिलिज गर्दाखेरि कति बाँकी रह्यो? The carrying amount of liability for remaining coverage is now 19476। Check गर न एकपटक, कति लिएर स्टार्ट गरिएको थियो पहिला? 371882 इन्टु 1.05 यदि आयो माइनस 2 लाख गर्दाखेरि 190476 बच्यो होइन र, ठिक छ। अब मलाई भन यो 19476 what does it represent? कहाँ गयो? क्यारिङ अमाउन्ट छ 190476। यो भनेको अबको इयर 3 को अन्त्यमा जाने रकमको प्रेजेन्ट भ्याल्यु होइन र। तर अब 2 लाख रुपियाँ जान्न कति मात्रै जान्छ भन्ने किसिमले हाम्रो अनुमान चेन्ज भइसकेको छ। 1,40,000 भनेपछि रिक्वायर्ड ब्यालेन्स चाहिँ कति हो त? यो भनेको 1,40,000 को डिभाइड बाई 1.05 भन्न मिल्यो। कति आउँछ हेरौँ त, उता यहीँ लेखाएको छु मैले 133,333 divide by 1.05 equals to 133,333। तिमीहरूले चाहिँ मोबाइल लिएर नबस है, फेरि मोबाइल खोल्ने बित्तिकै इन्स्टाग्रामतिर फेरि जाला हात चिप्लिएर होइन, क्यालकुलेटर खोल्छु भन्दा अर्कै कुरा खोलिएला फेरि। ल, यदि भएपछि कतिको डिक्रिज आयो हेरौँ त, 57,143 को। यतिले लाइबिलिटी घट्यो भनेपछि मार्जिन बढ्यो मेरो अभियसली, भनेपछि के एन्ट्री पास गर्ने? Liability for remaining coverage best estimate liability debit to contractual service margin 57,143 ले। यो भयो हाम्रो कन्ट्र्याक्चुअल सरी हाम्रो बिइएल वालाको अकाउन्टिङ हो। अब कुराकानी गरौँ हामी रिस्क एडजस्टमेन्ट वालाको अकाउन्टिङ। तल एन्ट्री मैले पास गरिदिएको छु, यहाँबाट हेऱ्यो हुन्छ है, यहीँ छ यो एन्ट्री त हो नि। अब जाऊँ माथि, Risk adjustment for non financial risk कति बाँकी थियो इयर 2 को बिगिनिङमा? 80,000। 80,000 मध्ये किनकि पहिलो दोस्रो वर्षभरिमा भारी त कतिकै बोकेर हिँड्यौँ हामी 40,000 को। दोस्रो वर्षको अन्त्यमा आएर पो थाहा भयो त हामीलाई कम रहेछ भन्ने कुरा, भारी त हामीले बढीकै बोक्या हो नि भनेपछि बिसाउने काम पनि बढीले नै गर्नु पर्यो हो। भनेपछि 80,000 मध्ये 40,000ले रेभेन्यूको रूपमा बुक गरिदिउँ। के एन्ट्री पास हुने भयो? Liability for remaining coverage risk adjustment account debit to insurance revenue भनेपछि कति बाँकी रहेको थियो? 40,000। तर इयर 3 को लागि रिस्क एडजस्टमेन्ट मेरो रिभाइज भयो, अब कति मात्रै भयो अरे जम्मा 30,000 भनेपछि यति भए पुग्छ मलाई। मतलब पहिला मैले चाहिँ 1,20,000 चाहिएला भनेर मार्जिन कम राखिरहेको थिएँ ब्यालेन्सिङ फिगर, अब यो कम भएपछि मार्जिन बढ्ने भयो अभियसली होइन र। भनेपछि के एन्ट्री पास गरिदिउँ? देखिरहेको छ 40,000मा, देखिनु पर्यो कतिमा? 30मा भनेपछि सिम्पल एन्ट्री Liability for remaining coverage risk adjustment debit to contractual service margin कति? 10,000 ले। यो भनेको 40,000मा अब बाँकी रह्यो जम्मा कति? 30,000। ठिक छ। यति भएपछि हाम्रो रिस्क एडजस्टमेन्टवाला पनि कुराकानी सकियो। Now let's move on to the contractual service margin. अहिलेको मुभमेन्ट याद गरौँ। सीएसएम केही न केही ओपनिङमा रकम थियो हामीसँग, हो। यसमा हामीले इन्ट्रेस्ट जोड्ने काम गर्यौँ, हो। त्यो बाहेक liability for remaining coverage best estimate liability किनकि घट्न गयो, यसले गर्दा मार्जिन बढ्यो। त्यो बाहेक liability for remaining coverage risk adjustment, यसबाट पनि 10,000 को गिरावट आयो, त्यसले पनि केलाई असर गर्यो? हाम्रो सीएसएमलाई। भनेपछि यति गरिसकेपछि जे आउँछ रिभाइज्ड ब्यालेन्स, यसलाई अबको इयर 2 र इयर 3 मा इक्वली हामी के गरिदिउँ? रेभेन्यूको रूपमा बुक गरिदिउँ। त्यही काम गर्ने होइन र अब, ठिक छ। जाउँ नेक्स्टमा। सीएसएम ओपनिङमा थियो 164,745, यही हो 164,745। ओके, यसमा इन्सुरेन्स फाइनेन्स चार्ज भनेको 8237, यसैको 5% त हो नि होइन र। बेस्ट एस्टिमेट लाइबिलिटीबाट चाहिँ 57,143 को एडजस्टमेन्ट आयो। Adjustment to liability for remaining coverage risk adjustment 10,000 आयो। भनेपछि टोटल कति आयो हाम्रो? 2,40,125। यो प्याराग्राफ 44बाट आयो होइन र, पढि पनि सकेका छौँ हामीले। Will be recognise over year 2 and year 3 भनेपछि इक्वली भन्ने बुझौँ अहिलेको लागि। सीएसएम टु रेभेन्यू कति भयो? 120,063। त्यसो भए मुभमेन्ट कस्तो देखिने भयो त? हेरौँ यसमा। यो भनेको रिमेनिङ कभरेज, यो इन्कर्ड क्लेम्स र टोटल। ल, बिगिनिङवाला फिगर भइहाल्यो। यो वाला कम्पोनेन्टमा र यो वाला कम्पोनेन्टमा पहिलो काम इन्ट्रेस्ट थप्ने काम गरिहालियो, इन्ट्रेस्ट एड भयो। यसमध्येबाट 2 लाख रुपियाँ रेभेन्यूमा रिलिज गरियो, इन्सुरेन्स रेभेन्यू भनेर आइ नै हाल्यो, हो। त्यसै गरिकन 80,000 मध्येबाट पनि 40,000लाई रेभेन्यूको रूपमा बुक गरिहालियो, रेभेन्यू, हो। त्यो बाहेक किनकि हाम्रो रिमेनिङ क्लेम्स भनेको 133 मात्रै बाँकी रहनु पर्यो, यो भनेको 1,40,000 को प्रेजेन्ट भ्याल्यु हो। बाँकी रकमलाई हामीले यसबाट घटाएर कहाँ लगेर एड गरियो? सीएसएममा लगेर एड गरियो, 57,143 भनेपछि सीएसएममा यो फिगर एड हुन गयो। त्यसै गरी 80बाट 40 घटाएपछि 40 बाँकी रहेको थियो, तर 30 भए हामीलाई पुग्छ भन्ने हिसाबले बाँकी 10,000 एक्सेसलाई पनि कहाँ लगेर जोडियो? मार्जिन बढ्यो भन्ने किसिमले सीएसएममा लगेर जोडियो हामीले, हो। त्यसै गरिकन सीएसएममा भएको यो जुन मुभमेन्ट छ, opening plus interest, best estimate liability र हाम्रो रिस्क एडजस्टमेन्ट, भन्नुको अर्थ फुलफिलमेन्ट क्यास फ्लोमा भएको एडजस्टमेन्टको त्यसलाई 2 वर्षमा बाँड्ने गरिकन यो वर्षमा 120 रिलिज गरियो, बाँकी रह्यो कति अब? 1,20,063। र सेकेन्ड इयरमा जुन एक्चुअलीमा क्लेम इन्कर भएको छ त्यो 1,50,000, त्यसलाई हामीले के एन्ट्री पास गरियो? Insurance claim expense debit to liability for incurred claims 150, त्यो यहाँ आयो, थपियो दायित्व। पेमेन्ट गरेपछि liability for incurred claims debit to bank भयो, 150ले कम भयो होइन र। यति भएपछि हाम्रो यो भयो इयर 2को अवस्था, ठिक छ। त्यसो भए पिएलमा के देखिन्छ त अब? यहाँ पनि इयर 1 भएछ, यो इयर 2 भयो, यो चाहिँ मिलाएर बुझौँ। इयर 2को पिएलमा के के देखियो? सिम्पल, इन्सुरेन्स रेभेन्यूको रूपमा के के देखिने भयो? यो 2 लाख हो, बीईएलबाट रिलिज भएको 2 लाख रुपियाँ रेभेन्यूमा देखिने भयो, रिस्क एडजस्टमेन्टबाट रिलिज भएको 40,000 रेभेन्यूको रूपमा देखिने भयो र सीएसएमबाट रिलिज भएको भनेको 120,063। यो तिनवटा देखिने भयो के को रूपमा? इन्सुरेन्स रेभेन्यूको रूपमा। यो दुईटा देखिने भयो इन्सुरेन्स फाइनेन्स एक्सपेन्सको रूपमा, इन्ट्रेस्ट एक्सपेन्सको रूपमा र 150 देखिने भयो क्लेमको रूपमा होइन र, ठिक छ। यो इयर 2 है।
2 लाख रिलिज भयो इन्सुरेन्स लाइबिलिटीबाट, रिमेनिङ कभरेजबाट, रिस्क एडजस्टमेन्टबाट 40 रिलिज भयो, सिएसएमबाट 120 रिलिज भयो, भनेपछि 360 रिलिज भयो। क्लेम इन्कर गरेको एक्चुअलीमा 150 नै हो। त्यसै गरी इन्सुरेन्स फाइनेन्स चार्ज पनि यहाँ आइ नै हाल्यो। यसपालिको नेट रिजल्ट इन्सुरेन्सको भनेको 183,231 को हाम्रो मार्जिन प्रफिटमा देखिने भयो। ठिक छ। अब थर्ड इयरमा के हुन्छ? मानव थर्ड इयरमा जे हामीले अनुमान गरेको थियो त्यही हिसाबले हुँदै गयो भने चाहिँ अब गर्ने के हो र? सिम्पल कुरा, पहिले जे गरिएको थियो त्यही अब गर्नु पर्यो। लुरु लुरु यो वाला कम्पोनेन्टमा र यो वाला कम्पोनेन्टमा ब्याज थप्ने काम गरिदिउँ, 5% 5%। यो जान्छ पिएलमा as a insurance finance expense. 133मा 6667 थपिसकेपछि 1,40,000 भयो, त्यसलाई रेभेन्यूमा रिलिज गरियो भनेपछि अब जिरो भयो होइन र? हो, किनकि इयर थ्रीको अन्त्यमा कन्ट्र्याक्टको अवधि पनि सकिन्छ, जिरो हुनु पनि पर्यो, जिरो नै हुन्छ पनि। 30,000लाई पनि रेभेन्यूमा रिलिज गरियो र सिएसएममा इन्ट्रेस्ट थपियो। अब अरू कुनै एडजस्टमेन्ट छैन यसपालि भनेपछि सबै रकमलाई सर्लक्क कहाँ लगियो हामीले? इन्सुरेन्स रेभेन्यूमा। र इन्कर गरेको एक्चुअलीमा क्लेम पनि पहिलाको अनुमान अनुसारले 140 नै हो भने चाहिँ खर्च देखिने भयो 140, यो पे पनि गरिसकेपछि लाइबिलिटी हाम्रो रहेन हो। भनेपछि 140 30 126 यो तिनवटा रकम देखिने भयो रेभेन्यूमा हो। यो रेभेन्यू हो, यो 140 भनेको क्लेम एक्सपेन्स हो र इन्सुरेन्स फाइनेन्स चार्ज 12,670 भनेको इन्सुरेन्स फाइनेन्स एक्सपेन्स हो। त्यही हिसाबले यो देखिने भयो हाम्रो पिएलमा होइन र? ठिक छ, त्यही राखिएको छ तलपट्टि, यही आयो 140 30 126 066, 140 को क्लेम एक्सपेन्स, 12,670 को इन्सुरेन्स रिजल्ट, सरी हाम्रो फाइनेन्स एक्सपेन्स सरी होइन ल। अब हेरौँ लेम्यानको हिसाबले पिएलमा के देखियो र लेम्यानको हिसाबले के देखिनुपर्छ। सोझो हिसाबले चाहिँ कति आयो प्रिमियम? 9 लाख आयो। गोजीबाट क्लेमको रूपमा गयो कति? पहिलो वर्षमा 2 लाख गयो, सेकेन्ड इयरमा गयो कति? कति गएको थियो अरे? 150 होइन? थर्ड इयरमा गयो कति? 140। सिम्पल गोजीमा कति आयो, गोजीबाट कति गयो हेर्दाखेरि चाहिँ 2 लाख 350, 350 प्लस 140 भनेको कति भयो? 490 होइन र? भनेपछि कतिको प्रफिट कमाइया रहेछ हामीले सोझो हिसाबले हेर्दाखेरि चाहिँ यो भनेपछि 4,10,000। यसो एकपल्ट चेक गरौँ न, 410 नै आयो भने कुरो मिल्यो भने बुझिहाल्यो होइन र? थर्ड इयरमा 143,396, 143,396 प्लस यसलाई हटाएँ त मैले, 183,231, 183,231 प्लस कहाँ गयो पिएल खै? ए यहाँ रहेछ 83,373, 83,373, ठ्याक्कै 4,10,000 भनेपछि कुरो मिल्यो नि त अब होइन र? अब मिल्नै पर्छ किनकि डेबिट एन्ट्री डेबिट क्रेडिट मिलेपछि त्यो मिल्न परिहाल्यो होइन र? तैपनि यसो आत्मशान्तिका लागि हामीले गरेर हेरियो, ढुक्क भयो यति भएपछि होइन र? ल अब एउटा चाहिँ तिमीलाई आज होमवर्क दिन्छु है त म, यो त्यही बेस केसकै भेरिएसन हो। जस्तो अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तिमीले पनि कतिको अनुभव गरेका छौ, इन्सुरेन्स कन्ट्र्याक्ट साइन गरिन्छ होइन र? पहिलो वर्षमा यदि क्लेम चाहिँ सोचेभन्दा अलिक बढी आयो भने चाहिँ सेकेन्ड इयरको लागि प्रिमियम रिप्राइसिङ पनि गर्ने गरिन्छ क्या हो। प्रायः यस्तो खालको चाहिँ हेल्थ इन्सुरेन्समा बढी हुने गर्छ जेनरली। भन्नुको अर्थ यसपालि चाहिँ हामीले पहिला ल मानव अहिलेको लागि प्रिमियम लिएको थियो 20,000 रुपिस, 1 लाख रुपियाँको कभरेज गरिएको थियो। 1 लाखमा यदि क्लेम कम आयो भने चाहिँ त्यो बेलामा प्राइसिङ सेम रहन्छ, तर यदि 1 लाखमा चाहिँ क्लेम नै एकदमै बढी आयो भने चाहिँ त्यो बेलामा यदि खर्च बढी भयो भने चाहिँ सेकेन्ड इयरमा इन्सुरेन्स प्रिमियम रिन्यू गर्ने बेलामा चाहिँ के पनि गर्ने गरिन्छ, त्यहाँ प्राइसिङ रिप्राइसिङ पनि गर्ने गरिन्छ, अलिकति बढी लिने गरिन्छ क्या। यो हुने कुरा नै हो यो जेनरली, ठिक छ। त्यही वाला इक्जाम्पल लिएको छ हाम्रो सेकेन्ड यो सरी केस नम्बर 3मा, सिनेरियो 3मा। यहाँ पनि के भएछ भन्दाखेरि चाहिँ पहिलो वर्षको अन्त्यमा due to terms and conditions in the contract insurance premium पहिला लिइसकेका थियो हामीले कति रुपियाँ, कति थियो अरे बेस केसमा चाहिँ हाम्रो 3 लाख थियो होइन र, 3 लाख रुपियाँ थियो। त्यसमध्येबाट चाहिँ due to change in circumstances अथवा due to the terms and conditions of the contract second इयरमा आएर चाहिँ हाम्रो चाहिँ त्यो पोलिसी होल्डरले एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने भएछ कति रुपियाँ, 50,000, कारण जेसुकै होस्, ठिक छ। भनेपछि यसमा एक्स्ट्रा कभरेज गरे पनि होइन, केही पनि होइन, सिम्पल टर्म्स एन्ड कन्डिसन्सकै हिसाबले पहिलो वर्षमा बढी क्लेम गएको कारणले गर्दाखेरि रिप्राइसिङ गर्ने भन्ने केही टर्म्स एन्ड कन्डिसन थियो होला, त्यो कारणले गर्दाखेरि कति आएछ एक्स्ट्रा 50,000 भनेपछि त्यही लेखाएको छ र त। Same as in scenario 1 भनेको बेस केसवाला हो यो, टाइम भ्यालु बाहेककोवाला चाहिँ। Additional premium received at beginning of year 2 for additional coverage कति आएछ 50,000, बिगिनिङ अफ इयर 2मा आएको है यो चाहिँ। अब मलाई भन्नु त 50,000 रुपियाँ त्यही कन्ट्र्याक्ट अन्तर्गत बढी आएपछि के हुने भयो असर यसको? लजिकल्ली प्रिमियम बढेपछि अल्टिमेटली मार्जिन बढ्यो होइन र, क्यास आउटफ्लोको अनुमान पहिलाकै छ, बढी क्यास फ्लो आएपछि यसले पनि केलाई नै असर गर्ने भयो, सिएसएमलाई नै असर गर्ने भयो भनेपछि त्यही हिसाबले यसमा गरिएको छ। सिम्पल यसमा एक्स्ट्रा एन्ट्री भनेको चाहिँ म देखाइदिइहाल्छु। इयर 2को, इयर 1मा सेम छ एन्ट्रीहरू, कुनै पनि फरक छैन। इयर 2को बिगिनिङमा पहिलोमा पैसा आइसकेपछि के एन्ट्री पास गर्ने, liability for remaining claims BEL debit to CSM, सेकेन्डमा bank account to liability for remaining claims। भन्नुको अर्थ दुइटाको नेट हेऱ्यो भने के नै हुन्छ, ब्याङ्क अकाउन्ट टु सिएसएम नै हुन्छ। भनेपछि त्यही कन्ट्र्याक्ट अन्तर्गत पैसा पहिलाभन्दा बढी आयो भने यसले पनि केलाई नै बढाउने हो, हाम्रो मार्जिनलाई नै बढाउने हो नि त होइन र, त्यही किसिमले गरिएको छ। र अघि हामीले गरेकोमा हामीले चाहिँ क्लेमको रकम अनुमान घटेको इक्जाम्पल लियौँ, बढ्या भए पनि हामीले के नै गरिन्थ्यो, सिएसएमलाई नै गएर असर गरिन्थ्यो। घटबढ जेसुकै होस् सिएसएमलाई यसले असर गर्छ, ठिक छ। यो केस नम्बर 3 हामी आज होमवर्कको रूपमा गरौँ। अब यो गरिसकेपछि अर्को पोइन्ट हामीले पढ्नुपर्ने भनेको चाहिँ कहिलेकाहीँ हाम्रो भन्दा कहिलेकाहीँ होइन जहिले पनि हुन्छ होइन र, इन्सुरेन्स प्रिमियम लिइसकेपछि जुन ब्रोकरबाट चाहिँ यो हाम्रो पोलिसी आएको हो इन्सुरेन्स एजेन्टबाट, उसलाई के पनि दिने गरिन्छ, कमिसन पनि दिने गरिन्छ होइन र। त्यो कमिसन भनेको पनि किनकि इन्सुरेन्स कन्ट्र्याक्टकै एउटा एलिमेन्ट हो, त्यसलाई नाम के दिएको छ भन्दाखेरि हाम्रो स्ट्यान्डर्डमा यसलाई भनिन्छ इन्सुरेन्स एक्विजिसन क्यास फ्लोज, छोटकरीमा आइएसिएफ। भनेपछि जुन यो कमिसन पे गरिन्छ यसको चाहिँ एन्ट्री के के हुन्छ त भन्ने कुराको हामी डिस्कसन गर्छौँ भोलिको क्लासमा है त। त्यो बाहेक कहिलेकाहीँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ सुरुवातमा कुनै कुनै नयाँ इन्सुरेन्स कम्पनी आएको छ, अलिकति कस्टमरको बेस बढाउनको लागि चाहिँ उसले सुरुवातमा घाटै खाएर भए पनि कुनै कुनै इन्सुरेन्स कन्ट्र्याक्ट गरेको हुनसक्छ। मतलब मार्केटमा चलेको रेटभन्दा सस्तोमा प्रिमियममा दियो, सस्तो प्रिमियममा दिएको कारणले गर्दाखेरि उसलाई के नै हुने देखिया छ, लसै हुने देखिया छ भने चाहिँ यसलाई भनिन्छ ओनरस कन्ट्र्याक्ट भने त्यो बेलामा एन्ट्री कसरी हुन्छ लगायतका यी सबै कुराकानी पाले पालो हामी नेक्स्ट क्लासमा छलफल गरौँला। आजको लागि मैले यतिकैमा राखेँ। Thank you everyone, have a good day, ल सी you है त। ल नमस्कार।